So hello guys, welcome to our हुक्का गफको ब्रान्ड न्यू एपिसोडमा।
सो आज हामीसँग हुनुहुन्छ डिरेक्टर निमेश श्रेष्ठ। सो welcome दाई, welcome to हुक्का गफ।
नमस्ते गाइस।
नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम एकदम सन्चो होइन, अब टेन्सनको दिन चलिरहेको छ यहाँ, फिल्म रिलिज छ मको लागि चाहिँ।
जेठ 1 गते।
जेठ 1 गते।
सुरुदेखि नै त्यही कुरा गरौँ न त, होइन? तपाईँहरू त्यो फिल्म कहिलेदेखि स्टार्ट गर्नुभएको थियो भनौँ न?
फिल्म बनाउनु त 2022देखि नै हामीले राइटिङ वाइज चाहिँ सुरु गरेको थियौँ। अनि राइटिङमा 6देखि 8 महिना चाहिँ लाइक हामीलाई त्यो 6 महिना चाहिँ प्रपरली दियौँ, प्लस 2 महिना एक्स्ट्रा चाहिँ अब भनौँ न त्यो रिड्राफ्टहरू गर्न लगायो। अनि स्पोन्सर के अरे स्पोन्सर भन्दा नि प्रड्युसर खोज्दा खोज्दै प्लस हामीले त्यसलाई ड्राफ्टिङ गर्दा गर्दै 1.5 वर्ष चाहिँ गयो राइटिङमा मात्रै। सो ओभरअल 2022देखि अहिलेसम्म रिलिज डेटसम्म गर्ने हो भने चाहिँ 4 वर्ष लाग्यो भनौँ न। अब त्यो बिचमा ग्याप थियो, हामीहरू साइड बाई साइड अरू अरू काम पनि गऱ्यौँ होइन। राइटिङ वाइज, प्रडक्सन वाइज यताउति हेर्ने हो भने मेबी अब ओभरअल 4 वर्षमा 1 वर्ष चाहिँ हामीले टाइम दियौँ त्यसलाई, 1-1.5 वर्ष टाइम दियौँ।
तपाईँले स्टार्ट गर्दाखेरि त्यो जब अब चाहिँ म मुभी बनाउँछु भनेर जब तपाईँलाई थट्स आयो नि त्यो कुराको, अनि तपाईँहरू राइटिङमा बस्नुभयो, अनि तपाईँले 4 वर्ष लाग्छ जस्तो लागेको थियो त्यति बेला स्टार्ट गर्दाखेरि?
लागेको थिएन। त्यो चाहिँ कस्तो थियो भने हामीलाई चाहिँ अब स्टोरी लेख्छौँ, अनि हाम्रो कामहरू पनि छ, अब युट्युबमा त्यत्रो फलोवर्सहरू नि छन् होइन, अनि प्रड्युसरलाई चाहिँ के चाहियो र होइन, हाम्रो एउटा पोर्टफोलियो नि राम्रो छ, स्टोरी नि हामी ल त्यत्रो महिना लगाएर मेहनत गरेर लेखाएको छौँ, मानिहाल्नुहुन्छ नि भन्ने जस्तो लाग्यो।
हजुर,
तर सोचे चाहिँ जिन्दगी भयो। सो हामीले चाहिँ 1 वर्षभित्रमा चाहिँ बन्छ जस्तो लागेको थियो, तर लाइक त्यो हुँदैन रहेछ।
गाह्रो गाह्रो कुरा नै प्रड्युसरमै आएर अड्क्यो कि क्या तपाईँहरू?
एट the and चाहिँ लाइक त्यो त्यसमा आएर अड्किने रहेछ। Like people don't believe you until like you do it क्या। कस्तो भयो भने हामीले त्यत्रो वर्ष लगाएर, सरी मेरो के अरे, हामीले त्यत्रो वर्ष लगाएर मेहनत गरेर ऊ गऱ्यौँ नि त, के अरे सब्सक्राइबर बनायौँ। हाम्रो त 17देखि 22 हेर्ने भने त 5 वर्षको त होइन मेहनत, सब्सक्राइबर बनाएको, सर्ट फिल्म बनाएको, स्क्रिप्ट लेखेको, त्यो केही माइने नै राखेन क्या। फिल्म स्कुल पढेको होइन, 2012देखि 15सम्म फिल्म स्कुल सकाएर 17देखि युट्युब सुरु गरेर गर्दा पनि प्रड्युसरले चाहिँ अब लाइक हुन्छ नि, प्रड्युसर्सहरूलाई पिच गर्दाखेरि त्यो युट्युबको भिडियोजले, सर्ट फिल्मले अनि सब्सक्राइबर्सले केले पनि काम नगरे क्या। अब I don't know हुन्छ नि, त्यो पिआर हो कि अथवा केही त्यस्तो पनि हुनसक्छ मेबी।
तपाईँको जस्तै यही यसको पनि सर्ट मुभी के निस्किएछ भनेर जस्तो लागेको थियो नि?
सर्ट मुभी त यसको पहिल्यै निस्किया हो। सर्ट मुभी भनेर त्यसलाई मुभी, सर्ट मुभी तर स्किट स्टाइलमा निस्किया छ। तर त्यो चाहिँ हामीले अहिलेसम्म रिभिल गरेका छैनौँ, किनभने it's not important, किनभने अब फिल्म इम्पोर्टेन्ट होइन। त्यो सर्ट फिल्म हेरिराख्यो भने अब हेर्दा त के ओभरअल आइडिया थाहा भइहाल्छ मान्छेहरूलाई होइन। अनि अहिले अब त्यो लेडी के अरे त्यो एउटा विदेशी फिल्म आएको थियो नेटफ्लिक्समा, हाम्रो पछि 6 दिनपछि रिलिज हुन्छ क्या। सो त्यो ट्रेलर हेऱ्यो भने हाम्रोसँगै मिल्छ क्या। सो त्यस्तो त्यस्तो ऊ छैन, जस्ट रोल रिभर्स कन्सेप्ट हो। त्यो सर्ट फिल्म छ त्यो युट्युबमा, हामीले त्यति धेरै प्रमोट चाहिँ गरेर राखेन त्यसलाई।
प्रड्युसरको लागि चाहिँ त्यो युट्युबमा भ्युवर्सहरू भएर अथवा आफ्नै भ्युवर्सहरू भएर पनि आफूले गरेको कामहरू भन्दा पनि प्रड्युसरको लागि चाहिँ के कुरा चाहिँ इम्पोर्टेन्ट जस्तो लाग्यो अहिलेको लागि चाहिँ तपाईँलाई?
अहिलेको लागि अब यो पोइन्टमा आइपुग्दा चाहिँ होइन, मैले फर्स्ट फिल्म बनाइसकेँ नि त, त्यो बनाइसकेपछि मेरो कन्फिडेन्स चाहिँ लेभल बढाएको छ होइन। अनि मैले त्यो फिल्म त देखाउन पाउँछु नि त, लाइक नयाँ प्रड्युसर भयो भने। सो अब त्यसपछि चाहिँ मलाई थाहा होला प्रड्युसरलाई यो मन पर्ने रहेछ, प्रड्युसरलाई यस्तो हुने रहेछ भन्ने कुरा। तर त्यो पोइन्टसम्म चाहिँ के थियो भने हामीले राम्रो स्क्रिप्ट लेख्यो भने चाहिँ प्रड्युसर पाइन्छ भन्ने कुरा हुँदो रहेछ। अब मेबी त्यसमा पिआर चाहिँ सबभन्दा ठुलो कुरा होला क्या।
केही उ गर्छै गर्दैन, हेल्प गर्छै गर्दैन जस्तै नोन फेसहरूले के?
नोन फेसले चाहिँ हेल्प गर्छ, नोन फेसले चाहिँ हेल्प गर्छ। अब जस्तै हामीहरूको चाहिँ नोन फेसेस भनेको हामीहरू आफै पनि युट्युबमा गरिरहेको ईशा, म होइन, अब वर्षा होइन, अनि सञ्जना, अनिस दाई अथवा अरू अरू हाम्रो इन्फ्लुएन्सर साथीहरू भए पनि लाइक फिल्मको प्रड्युसरहरूले चाहिँ फिल्मको स्टार्सहरूलाई चाहिँ सेट ट्रिट गर्ने रहेछ क्या। जस्तै युट्युबको स्टारहरू अथवा टिकटकको इन्फ्लुएन्सरहरूलाई चाहिँ त्यस्तो त्यो उनीहरूले गर्दा मान्छे आउँछ भन्ने चाहिँ बिलिभ गर्दैन रहेछ होइन।
हजुर हजुर।
तर अहिलेको केसमा चाहिँ मैले के देखिरहेको छु भने हाम्रो केसमा है, स्पेसली हाम्रो केसमा चाहिँ के देखिरहेको छु भने वर्षाको एउटा स्ट्रङ फलोवर छ, मेरो आफ्नो एउटा स्ट्रङ फलोवर भयो, अनि ईशाको एउटा स्ट्रङ फलोवर छ।
हजुर।
सो त्यो तिनवटा साइडबाट चाहिँ हाम्रो एकदम राम्रो रेस्पोन्सेसहरू आइरहेको छ क्या। जस्तै अहिले अब उहाँहरूले भर्खर यो त्यो फर्स्ट स्टेप हो and we should support them भन्ने कुरा आइरहेको छ कि।
हजुर।
अब अरूहरूको लागि त्यो छ छैन मैले ठ्याक्कै भन्न सक्दिनँ, तर हामीले त्यो स्ट्रङ बेस चाहिँ बनाएको रहेछौँ भन्ने चाहिँ अहिले बल्ल देख्दैछौँ क्या।
हजुर
Like once we start pushing teaser अनि यो सङ पुस गरेपछि चाहिँ like people have started believing कि ओके यिनीहरूले चाहिँ फिल्म बनाएर रहेछ भन्ने चाहिँ बिलिभ गऱ्यो क्या।
हजुर हजुर, त्यही त। हजुर। हजुर त्यही त। हजुर हजुर।
तर एज अ लाइक फर्स्टचोटि जाँदाखेरि चाहिँ कसैले बिलिभ चाहिँ गर्दैन। तपाईँ युट्युबबाट आयो भने it doesn't matter to them के हुन्छ नि, किनभने त्यो पिआर लास्टमा चाहिँ त्यो पिआर के, जस्तै कहिलेकाहीँ के हुन्छ नि त्यो मुभी सेटमा काम गरिरहेको मान्छेहरू थाहा हुन्छ नि त, अनि ए अनि मैले यस्तो बनाएको छु भनेर पिच गर्दाखेरि चाहिँ त्यो त्यही वरिपरि चाहिँ प्रड्युसरहरू भेटिने रहेछ क्या।
हजुर हजुर हजुर, त्यही।
तर हामी जस्तो हुन्छ नि लाइक कहिले त्यो फिल्ममा ल एक दुईचोटि चाहिँ एक्टिङ स्याक्टिङमा काम गरेको तर क्रुमा काम नगरेको मान्छेहरूलाई चाहिँ त्यो पत्याउँदैन रहेछ।
हजुर हजुर। हजुर हजुर। जस्तै त्यही त, अझै फिल्महरूले त प्रमोसनको लागि कन्टेन्ट क्रिएटरलाई नै युज गर्छ नि त, अनि त्यो टाइममा चाहिँ प्रड्युसरले नपत्याउनुको रिजन चाहिँ के होला दाइ?
हो, यो चाहिँ प्रड्युसरहरूलाई पनि सोध्नुपर्छ यार। हो होइन, मतलब लाइक कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ लाइक प्रमोसन गर्नलाई नै अप्रोच गर्नुहुन्छ, तर अब त्यो कन्टेन्ट क्रिएटरहरूलाई बिलिभ नगरे हो कि के हो होइन।
हजुर हजुर। त्यही। हजुर हजुर।
अनि तर I think अब यो मुभी चाहिँ एउटा माइलस्टोन हुनसक्छ कि लाइक हुन्छ नि जहिले नै पनि त्यो इन्डस्ट्रीबाटै आउनुपर्छ भन्ने छैन कि, लाइक बाहिरबाट आएर पनि somebody has a good story telling techniques, जस्तै भनौँ न जसले चाहिँ युट्युबमा प्र्याक्टिस गरिरहेछ स्टोरी टेलिङ, एक्टिङहरू प्र्याक्टिस गरिरहेछ, अडियन्स कलेक्सन गर्न प्र्याक्टिस गरिरहेछ भन्यो भने त्यो साइडमा पनि बिलिभ गर्न मिल्यो क्या।
हजुर, त्यही त। हजुर।
किनभने story teller at the end the movie भने त एउटा स्टोरी टेलरले भन्ने हो नि त। तर स्टोरी टेलरलाई चाहिँ प्रड्युसरले के गरिदिन सक्यो भने टेक्निकल क्रु दिन सक्यो क्या, जस्तै फिल्म जस्तो देखाउने टेक्निकल क्रु दिन सक्यो कि।
हजुर।
हामीले जस्तै के गर्यौँ भने हाम्रो सिनेमेटोग्राफरहरू फिल्मसँग नजिक थियो, फिल्म खिचेका साथीहरू थिए होइन।
हजुर।
अब हाम्रो अहिले कोरियोग्राफी दाइले जेरी अन the top गरिरहेकै मान्छे हो होइन, हामी पनि न्यू हो त, हाम्रो टिम त पुरानै हो नि त, उहाँहरूले त्यो इन्डस्ट्रीभित्रै गरेर आएको काम।
हजुर हजुर। त्यही त, त्यही।
अब अहिले जस्तै हाम्रो ब्याकग्राउन्ड स्कोरिङ गर्ने, साउन्ड डिजाइन गर्ने साथीहरूले, अब मेरो साउन्ड डिजाइन गर्ने साथी डिकेशले almost more than 100 short films गरिसक्यो होला उसले साउन्ड डिजाइन।
हजुर। हजुर।
अब त्यो 100 सर्ट फिल्म्स भनेर त यहाँ सानो कुरा होइन होला, अब उसले मोर देन 20 फिल्म्स त गरिसक्यो होला फिल्म्स क्या, नेपाली इन्डस्ट्रीमा भएको फिल्म्सहरू।
त्यही। हजुर।
अब उसँग सोध्नुपर्छ कति गर्यो मोर देन, तर मलाई चाहिँ जे मोर देन 10 to 20 चाहिँ छ, मोर देन भनेको अब जति नै हुन्छ 50 नै हुनसक्यो क्या, तर उसले गरेको छ क्या।
हजुर हजुर। हजुर हजुर। हजुर।
अहिले मेरो हाम्रो मुभी गर्दा गर्दै पनि उसले अर्को दुईवटा मुभी गर्दैछ क्या सँगसँगै, मालती मङ्गले भन्ने छ होइन,
ए
हजुर हजुर।
अनि अर्को एउटा छ, त्यो चाहिँ पछि उनीहरूले आफै भन्ला।
सर, यो कुराहरूले पनि सपोर्ट त पुग्छ जस्तो लाग्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ। जस्तो तपाईँले अब एउटा मुभी बनाइरहनु भएको छ नि त, मुभी बनाइरहनु भएको छ, जस्तो सबैजनासँग एउटा एउटा कुराको एक्सपिरियन्स छ भने चाहिँ ल मलाई यो कुरामा, यो ठाउँमा, यो फिल्डमा चाहिँ मलाई हेल्प हुन्छ भन्ने कुरा एउटा आर्ट पनि आउँछ जस्तो लाग्छ है दाइ।
हो। अनि यस्तो पनि हो, जस्तै कस्तो भन्दाखेरि मैले जस्तै अब तर फेरि नयाँ मेकरलाई चाहिँ के छ भने प्रड्युसरले पो तपाईँलाई बिलिभ नगर्ला, तर आफूले आफूलाई त फेरि निखार्न त पऱ्यो नि त।
हजुर हजुर।
जस्तै आफू त भिज्नु पऱ्यो कि लाइक कसरी चाहिँ राइट मान्छे पनि त आफूसँग राइट मान्छेलाई कहिलेकाहीँ आफूले राइट डिरेक्सन दिन सकेन भने त रङ भइदियो नि त। जस्तै मानिलिउँ एडिटिङको सेन्स भएन, खिच्नेको सेन्स भएन, अनि म्युजिकको सेन्स भएन, एडिटिङको सेन्स भएन भन्यो भने त्यो आफैमा पनि फिल्म राम्रो नबन्न सक्छ क्या
भएन।
हजुर हजुर।
होइन। टिकटकमा मात्रै प्र्याक्टिस गर्छु भनेर पनि भएन क्या, टिकटक पछि तपाईँहरूले युट्युबमा नि प्र्याक्टिस गर्नु पऱ्यो क्या आउनुभन्दा अगाडि चाहिँ होइन।
हजुर हजुर, त्यही त।
जस्तै त्यो राइट मान्छे हो भनेर थाहा पाउनलाई चाहिँ आफूले एकचोटि हात चाहिँ हाल्नुपर्छ क्या फेरि। अब आफूले युट्युबमा हात हाल्ने त नि अहिलेको त एटलिस्ट सजिलो छ हो कि
हजुर।
हजुर हजुर।
कसैको अब भनौँ न कसैलाई खोजेर मलाई मेन्टर गरिदिनुहोस् भनेर भनिराख्नु परेन क्या। ट्राई गऱ्यो, अडियन्स कलेक्ट गऱ्यो, जस्ट इन केस राम्रो भयो भने आफूलाई अन्डरस्ट्यान्डिङ लेभल बढ्यो भने ए दुई चारजना मान्छेसँग कुरा गरेर सल्लाह गरेर त सजेसन लिन सक्यो।
हुन्छ।
अनि दुई चारजनामा जो ठिक लाग्छ वाउ यो मान्छेले दामी गर्छ नि त, उहाँसँग काम गर्ने नि त।
हजुर हजुर। त्यही।
इन्डस्ट्रीमै काम गरेर आएको मान्छे, त्यसको लागि चाहिँ फेरि प्रड्युसर चाहिन्छ।
हजुर हजुर।
अन्तिममा आएर प्रड्युसर पैसा त चाहियो।
पैसा त तिर्नु पऱ्यो नि त प्रोफेसनल्सलाई होइन?
त्यही त।
जे कुरा गर्नलाई पनि पैसै हो क्या अहिले त। अब
At the end of the day त हो नि,
पैसाले कति गाह्रो बनाएको छ मुभी गर्नलाई होइन तपाईँहरूको?
हिजो हामीले सुन्यौँ।
पैसाले चाहिँ धेरै गाह्रो बनाएको छ होइन। हामीसँग टिम खतरा खतरा मान्छेहरूले टिम सपोर्ट गर्दा पनि केही न केही कुरामा
हजुर हजुर।
कमी आउने नै।
हजुर हजुर त्यही।
जान्छै जान्छ कि। मानिलिउँ 20जना मान्छे हामीले कलेक्ट गऱ्यौँ, 20जना बबाल बबाल मान्छेहरू छन्, 20जना मान्छेलाई बोलाएर 20 दिनको सुट गर्नु छ होइन।
हजुर,
एभ्री डे आउँदा त खाजा त खुवाउनै पऱ्यो, उहाँहरूको ट्रान्सपोर्ट त हेरिदिनै पऱ्यो, पेट्रोलको खर्च जान्छ, खानाको खर्च।
एटलिस्ट होइन। हजुर हजुर।
अब 20जनालाई ल दिनको 500 रुपियाँ नै खर्च भयो भने पनि त्यहाँ दिनको
दिनको 10,000 त जाने भयो, 20जनालाई दिनको 500को दरले दिँदा
500ले 10,000 जान्छ, त्यति 500 10,000 त कमै हो जस्तो
त्यही।
कम
कमाइ हजुर हजुर।
लाग्यो मलाई
त्यही।
होइन।
कम नै त हो नि, पेट्रोल
20जना मान्छेलाई खुवाइरहेको छौँ हामीले,
त्यही।
सहितको। अनि
गुडली लाइक ब्रेकफास्ट, लन्च अनि बेलुका यताउति खुवाइरहेको छौँ।
हजुर हजुर।
सो that's
त्यही। जस्तै अब यही भन्दै गर्दाखेरि तपाईँलाई एउटा अब सुनेको ट्याग लाग्ने गरेको छ नि, टिकटकेले फिल्म बनायो, त्यो चाहिँ कसरी लिनु भइरहेछ दाइ?
त्यसलाई चाहिँ मैले एकदम पोजिटिभली ल्याएको छु, किनभने हामी यही फिल्डबाट आएको हो नि त।
हजुर।
अनि यो फिल्डले हामीलाई यति माया गरेको छ, यो फिल्डले हामीलाई चलाइदिएको छ, यो फिल्डले गर्दा हामीले मेरो घर चलिरहेछ होइन।
हजुर हजुर।
टिकटकमा भिडियो बनाउँछु, ब्रान्डले भिडियो बनाउन दिन्छ होइन, ब्रान्डले पैसा दिन्छ।
हजुर हजुर त्यही।
अनि टिकटकमा फेमस भएर मेरो जीविका उपार्जन भइरहेछ भन्यो भने त्योभन्दा राम्रो कुरा के हुन्छ होइन। अब टिकटक सँगसँगै मैले फिल्म मेकिङ गरेँ हो, तर फिल्म मेकिङ गर्ने बित्तिकै मैले जब त पाएन नि त।
त्यही त्यही।
अनि मलाई जागिर दिए नै युट्युबले हो होइन, मलाई जागिर दिए नै इन्स्टाग्राम रिल्सले हो, टिकटकले हो।
हजुर हजुर हजुर।
So I am very happy हुन्छ नि। टिकटकै फिल्म मेकर भन्नुभयो भने it's okay fine,
त्यो चाहिँ मलाई के लाग्छ, त्यो चाहिँ भन्ने भन्ने मान्छेको भन्ने कामै हो जस्तो लाग्छ।
हजुर
किन भन्दाखेरि अब हामीले गरेर होइन, मतलब हाम्रो आफ्नै ठाउँमा हामी जसरी काम गरेर हामीले युट्युबै गरेर भए पनि टिकटकै चलाएर पनि हामीले पैसा कमाइरहेको छौँ भने अब हामीले त कमाउनु पाइरहेको छ त हामी किन छोड्छ त त्यो कुरा होइन।
कामै हो। छोड्छौँ, हो नि,
अब उनीहरूले इफ उनीहरूले पायो भने उनीहरूले पनि छोड्दैन नि क्या।
छोड्दैन छोड्दैन हो। किनभने अब I think होइन, किन किन कतिजना मान्छेको चाहिँ एउटा ड्रिम चाहिँ हुन्छ क्या मिडिया फिल्डमा छिरेपछि क्या।
हजुर हजुर।
मानिलिउँ त्यो टिकटक होस्, त्यो इन्स्टाग्राम रिल्स, अब हल्का एक्टिङ गरेर राख्छ उसले, गीत गाएर राख्छ भन्यो भने उसलाई कुनै न कुनै दिन चाहिँ मैले फिल्ममा खेल्न पाएँ हुन्थ्यो नि त भन्ने हुन्छ।
हो नि।
अब कसैले चान्स पाउँछ, कसैले चान्स पाउँदैन, That's sad होइन।
हजुर।
अब तर अब मेरो लागि चाहिँ के थियो भने मैले युट्युब सुरु गरेको चाहिँ मलाई कस्तो भयो भने एक दुईचोटि टेस्ट पाएँ क्या मैले भाइरल हुँदाखेरि पहिला 2011मा त्यो के अरे यमबुद्धको ऱ्याप थियो क्या एउटा, उहाँको ऱ्याप हुँदाखेरि हामीले चाहिँ त्यति बेला यमबुद्ध चल्नु भएको थियो।
हजुर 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 हजुर
अनि अर्को त्यो त्यति बेला प्यारोडी कल्चर थियो नि त, अनि हामीले प्यारोडी बनाएको थियौँ क्या, जस्तै यमबुद्ध फिचरिङ सिओडी भन्ने होइन, गीत सित गाएर प्यारोडी बनाएर गर्दाखेरि त वा 5-6 हजार भ्युज आउँदाखेरि त होइन, अब त्यो युट्युबै बल्ल बल्ल त्यो एडिएसएल इन्टरनेटबाट चल्ने बेला होइन, इन्टरनेट चल्ने बेला 5-6 हजार भ्युज आउनु भने वा हुन्छ नि त।
हजुर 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 त्यही त्यही हजुर हजुर त्यही।
त्यसो हार्लेम सेक गऱ्यो वा भयो कि। अनि त्यो फिल्म स्कुल जोइन गरिसकेपछि त अब स्याडी भयो होइन म, लाइक हुन्छ नि एकदम आर्टिस्टिक मुभीहरू हेर्ने, आर्टिस्टिक मुभी बनाउने भयो नि त।
हजुर हजुर।
तर त्यो मनमा चाहिँ त्यो भाइरल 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 भन्ने कुरा चाहिँ हुन्थ्यो क्या। अनि युट्युब सुरु गरेँ, युट्युबमा चाहिँ त्यो टिभीएफ टाइपको कन्टेन्ट गर्न मन लाग्ने क्या, इन्टेलिजेन्ट तर मान्छेहरूलाई मनपर्ने क्या, अनि इन्टेलेक्चुअल कमेडी जस्तो टाइपको कुराहरू गर्न मन लाग्ने।
हजुर हजुर।
17मा गरेको, अनि त्यसपछि त्यहाँबाट चाहिँ ल है त, अनि मलाई चाहिँ बनाउनु मन लाग्ने as a director, as a story teller बनाउन लाग्ने, तर एक्टर हुँदैन थियो क्या त्यति बेला। अब एक्टरलाई त पैसा दिनु पर्थ्यो, ल है ल ऊ यहाँ साथी खिचिरह, उसलाई पनि एक्टिङ गर, म पनि एक्टिङ गर, ऊ पनि एक्टिङ गर, ऊ पनि एक्टिङ गर, ऊ साउन्ड लिइरह त्यसलाई पनि एक्टिङ गर, त्यसरी एक्टर बनायो क्या हामीहरू चाहिँ।
हजुर हजुर हजुर। हजुर हजुर। हजुर।
त्यस्तो त्यस्तो गरेर
जसरी भए पनि बनोस् बनोस् होइन, जसरी भए पनि बनाउनु चाहिँ पर्यो भन्ने टाइपको।
त्यही।
बनाउनु चाहिँ पऱ्यो। अनि त्यसरी चाहिँ अब भनौँ न मिडिया फिल्डमा छिरेपछि काहीँ न काहीँ एक्टिङ गर्न मन लाग्छ, फिल्म बनाउन मन लाग्छ, सर्ट फिल्म बनाउन मन लाग्छ।
हजुर हजुर।
त्यो चाहिँ मैले त्यसरी एक्सप्लोर गरेँ हो क्या। मलाई फिल्म बनाउँछु भनेर चाहिँ मेरो यस्तो हुन्छ नि, ल म फिल्म बनाउँछु, म खतरा यहाँ हुँ, यस्तो यस्तो भन्ने होइन क्या। मलाई चाहिँ मलाई मन लागेको कुरा चाहिँ मलाई भन्न मन लाग्यो क्या, तर केबाट फिक्सनबाट क्या होइन।
हजुर हजुर। हजुर।
अब मलाई भन्न त मैले स्टोरी टेलिङ नै गर्न सक्थेँ होला नि त, अब भनौँ मानिलिउँ अब एउटा कथा भन्न सकिन्थ्यो होला होइन म्युजिक राखेर, तर होइन है, मलाई चाहिँ क्यारेक्टर राखेर होइन, वाउ यस्तो सर्ट लिएर यस्तो उ गरेर भन्न मन लाग्ने क्या, त्यो फिक्सन भन्न मन लाग्ने क्या, डकुमेन्ट्री होइन क्या।
त्यही। अँ। अच्छा अच्छा। अच्छा अच्छा।
फेरि त्यो डकुमेन्ट्री पनि त एउटा स्टोरी टेलिङ टुल न हो।
हजुर हजुर।
होइन। अब हेर्ने कथा हेर्न कति खुसी लाग्छ नि त, तर त्यो आफ्नो फर्म होइन रहेछ क्या।
त्यही त।
अनि मलाई चाहिँ त्यो भन्नु मलाई, अनि मैले यसो बुझेको त्यो चाहिँ मेरो फिल्म रहेछ क्या, फिल्मसँग नजिक रहेछ क्या।
हजुर हजुर।
अब यदि मैले फिल्म बनाएर केही भएन भने भोलिपल्ट म गएर सर्ट फिल्म बनाइरहेको छु क्या, त्यो चाहिँ मेरो इच्छा चाहिँ रहेछ क्या।
हजुर। त्यही त्यही।
अनि त्यस्तै चाहिँ मलाई के लाग्छ भने अरू टन्नैको चाहिँ इच्छा हुन्छ क्या, त्यो इच्छा टन्नैको इच्छा हुन्छ भने चाहिँ त्यसलाई एक्सेप्ट गर्ने, टिकटक बनाउने, रिल बनाउने, कुन दिन के थाहा अपर्च्युनिटी पाइएला।
हजुर।
One of the very good example भनेको मलाई चाहिँ उहाँ हाम्रो के अरे पदम भन्ने हुनुहुन्छ नि दार्जिलिङको,
हजुर हजुर हजुर।
पदम,
पदम अनि कुलबोय होइन, उहाँहरूले सोचेको थियो र
हजुर।
उहाँ त्यही त
फिल्म भनेर, तर उहाँहरूले अपर्च्युनिटी त खत्रै पाउनु भयो नि त त्यो, तर पाएको होइन नि त, त्यो त आफैले क्रिएट गरे हो क्या,
त्यही त। हजुर
क्रिएट गरे।
उहाँहरूले त आफै क्रिएट गर्नुभयो कि,
हजुर, त्यही त।
यदि केही नभएको भए किन अप्रोच गर्थ्यो होला र भन्ने कुरा नि।
त्यही त। अनि त्यस्तो गरेर चाहिँ उहाँहरूलाई चाहिँ हेरेर चाहिँ अनि लास्टमा चाहिँ अब हामीलाई चाहिँ एटलिस्ट अपर्च्युनिटी अरूले दिएन, हामीले आफैले क्रिएट गरे हो as a writer, as a director होइन।
हजुर हजुर, त्यही त्यही।
अब ला पैसा सैसा खोजेर, प्रड्युसर सड्युसर सबै खोजेर, इन्भेस्टर खोजेर ड्याममा फिल्म बनाएँ। अब यो फिल्म चलिहाल्यो भने चाहिँ हाम्रो ल बल्ल करियर सुरु।
हजुर।
दाइ मलाई चाहिँ सोध्न मन लागेको कुरा के, तपाईँ जब मुभी म बनाउँछु भन्ने भाइ आयो नि तपाईँको मनमा, जब त्यो टाइममा चाहिँ तपाईँ कहाँ बसिरहनु भएको थियो, के गरिरहनु भएको थियो?
हजुर हजुर।
एकदमै अनेस्टली भन्नुपर्दा चाहिँ म लाइफको लास्टै फ्रस्ट्रेटेड फेजमा थिएँ क्या। लाइक कस्तो फेजमा थिएँ भन्दाखेरि हाम्रो कम्पनी फन रेभोल्युसन टिभी एकदम राम्रो भइरहेको थियो होइन, अब चलिरहेको थियो होइन, हामीले चलाइरहेको थियौँ, सिकिरहेको थियौँ, गरिरहेको थियौँ होइन।
हजुर।
अब एउटा पोइन्टमा गएर सेचुरेटेड पनि भयो होला क्या कन्टेन्ट्सहरू। त्यति बेला हाम्रो फिल्म बनाउने त सपना थियो नै, तर के भइदियो भने अनिस दाईको चाहिँ त्यस्तै प्रब्लम परेर उहाँ आफू स्पिरिचुअल वर्ल्डमा लाग्नुभयो होइन।
हजुर हजुर।
अब मेरो त पार्टनर उहाँ कम्पनीको होइन, अब उहाँ त्यसरी जानुभयो अनि आउनुहुन्छ होला आउनुहुन्छ होला भन्ने भयो होइन।
हजुर।
अब फेरि मेरो के भयो भने त्यही बेला बिहा पनि भएको, छोरा पनि भइसकेको थियो।
हजुर हजुर।
ए
अब के हुन्छ भने फ्यामिली भइसकेपछि त्यो पैसा त कमाउनु पऱ्यो होइन, अब आफूलाई पैसा पनि चाहिने, यता कम्पनीको स्टेबिलिटी हुने नहुने कन्फर्म थिएन क्या।
हजुर। त्यही।
अनि ल कम्पनी चाहिँ अब केही पनि नगर्ने, अब दाइ पनि जानुभयो, अब केही नगर्ने, अब यो मलाई कम्पनीबाट पैसा आउँदैन हामीलाई, किनभने अब युट्युबको त्यति बेला त्यति रेभेन्यू पनि त्यति राम्रो हुँदैन थियो क्या। That was in 2020, revenue पनि त्यति राम्रो हुँदैन थियो, भ्युज पनि अलिअलि डाउन भइरहेको थियो।
हजुर।
अनि मेरो अरू ठाउँमा जब सब केही पनि थिएन, अब कम्पनी चलाइरहेको मान्छे।
सो त्यति बेला कति सब्सक्राइबर थियो तपाईँहरूको?
त्यति बेला त्यस्तै 70-80 हजार कति थियो होला, फन रेभोल्युसन नै थियो, फन रेभोल्युसन टिभी नै थियो होइन।
त्यही फन टिभी नै हो।
त्यसमै हामी चाहिँ लाइक सानो सानो एडहरू बनाउने, तर हाम्रो चाहिँ कस्तो थियो भने स्टोरी टेलिङमा मात्रै राम्रो क्या, हामी टेक्निकल्ली त्यति राम्रो थिएनौँ क्या।
हजुर
स्टोरी टेलिङमा राम्रो, तर त्यसले गर्दाखेरि रेभेन्यू जेनेरेट भइरहेको थिएन। अनि दाइले पनि त्यहाँ अब आफ्नो हिसाबले जानुपर्ने भयो उहाँको आफ्नो सिचुएसनले गर्दा।
हजुर हजुर।
मेरो फ्यामिली बाबुको यताउति भयो होइन। अनि मलाई त कस्तो भयो भने अब म त जे काम पाउँछ त्यही गर्छु होइन। अब कहाँ म फन रेभोल्युसन टिभी भनेर बसिरहेको छु त, युट्युबै गर्छु। अब युट्युबबाट इन्कमै आउँदैन भने म युट्युब गरेर बस्ने त सक्दिनँ।
हजुर हजुर।
अनि म यस्तो डाउन फेजमा थिएँ, न यता फिल्म बनाउने सपना पनि टुटिसकेको थियो, फन रेभोल्युसनलाई अझै मिलियन सब्सक्राइबर पुऱ्याउँछु भन्ने सपना पनि टुटिसकेको थियो, अनि यता फ्यामिलीमा पनि प्रब्लम प्रब्लम परिरहेको थियो।
हजुर।
अनि त्यसपछि के भयो भने बल्ल बल्ल साइडमा एउटा सानोतिनो यो के अरे बुढी र म भिडियो बनाएर चाहिँ इन्स्टाग्राम टिकटकमा अलिअलि चलेर ब्रान्डको काम आइरहेको थियो क्या, 4-5 हजार
हजुर हजुर। हजुर हजुर।
ए ए
4-5 हजारको क्या। अनि त्यसपछि के भयो भने 4-5 हजार चाहिँ रेगुलर आउनु थाल्यो ल। अनि खै त्यो एउटा हङ्गरले पनि होला कि प्यासनले पनि होला होइन, त्यो डाउन मोमेन्टमा चाहिँ अब चाहिँ म फिल्म बनाउँछु, अब मसँग अरू अप्सनै छैन, कि मैले अर्कै जब गर्नु पऱ्यो कि मैले फिल्म बनाउनु पऱ्यो।
त्यही।
अब फन रेभोल्युसन गर्ने युट्युब गर्न सक्दै सक्दिनँ म। अनि अब यो सानो सानो काम गरि नै राख्छु, टिकटकहरूमा स्टोरी पेल्दै राख्छु, यो सानो सानो कमेडीहरू गरेरै राख्छु, तर यता साइड बाई साइड चाहिँ फिल्म लेख्छु भन्ने डिसिजन लिएपछि चाहिँ फिल्म भन्ने अब त्यहाँबाट सुरु हुँदो रहेछ। त्यहाँबाट चाहिँ सुरु भयो।
कहिले अब तपाईँ यदि तपाईँ त्यो टाइममा कुनै ठाउँबाट नउठ्नु भएको भए, मतलब रेभेन्यूहरू नआउने भएको भए चाहिँ तपाईँ के हुनुहुन्थ्यो होला त?
होइन, मेरो अब त्यो बच्चा बेला त्यो एउटा दुइटा पोजिटिभ बुक्सहरू पढेर पनि होला कि होइन, त्यो सबकन्सियस माइन्ड यस्तो यस्तो पढेर पनि होला होइन, नारुतो हेरेर पनि हो है, फेरि नारुतो हेरेर हो, ल ल नारुतो हेरेर चाहिँ त्यो दिमागमा के भने अब त्यत्रो एपिसोड त वर्षौँ हेरेँ हो नि त मैले, म 10 क्लास हुँदादेखि त्यो ब्याचलर सकुन्जेलसम्म मैले नारुतो हेरेँ हो क्या।
हजुर। नारुतो है। हजुर हजुर। हजुर हजुर।
अनि नारुतोमा चाहिँ के हो भने नारुतोमा चाहिँ don't give up भन्ने कुरा चाहिँ त्यो मेरो सबकन्सियस माइन्डमा चाहिँ don't give up भन्ने कुरा चाहिँ इन्ग्रेन गरे हो क्या।
अनि मैले मेन कुरा चाहिँ अब त्यो मेरो दिमागमा सेकेन्ड अप्सनै छैन क्या, कि गिभअप गर्ने भन्ने अप्सनै छैन। जसरी भए पनि गर्ने, कसरी हुन्छ चाहिँ सर्भाइभ गर्ने, पहिला सुरु आफ्नो फ्यामिलीलाई सर्भाइभ गराउने, घरमा खाना लाउन पुर्याउने, अनि त्यसपछि आफ्नो सपना चाहिँ जसरी भए पनि
गर्ने भए गर नगर।
हजुर हजुर।
घोचेको घोचे चाहिँ गर्ने भन्ने त्यो नारुतोले सिकाएको। नारुतो र दुई तिनवटा त्यो बुकले चाहिँ मलाई कहिले त्यो दिमागमा चाहिँ नेगेटिभ कुरा आउन चाहिँ दिएन क्या। त्यो त्यति एउटा चाहिँ लाइक त्यतिले चाहिँ मलाई थामे हो भन्छु म अहिलेसम्म चाहिँ, नत्र त। अनि मेरो बुवा मम्मी जसले मलाई हुन्छ नि लाइक पैसै नकमाए पनि ल ल ल छोड हामी तेरो लागि छौँ भनेर लाइक गरिदिइरहने क्या।
हजुर त्यही
त्यति चाहिँ फेरि चाहिन्छ, फ्यामिलीको सपोर्ट चाहिँ चाहिन्छ फेरि, त्यो चाहिँ अर्कै सपोर्ट हो फेरि।
जस्तै भाउजू तपाईँले भेट्नुभन्दा अगाडि नै रिलहरू यताउता बनाउनु हुन्थ्यो कि तपाईँलाई भेटिसकेपछि हो?
धनी।
होइन होइन, उसले टिकटक चाहिँ बनाउँथ्यो तर एकदमै त्यो एक्टिभली चाहिँ बनाउँदैन थियो, कमेडी खालको।
हजुर हजुर।
उसले त्यो म्युजिकली टाइपको म्युजिकमा चाहिँ बनाइरहेको हुन्थ्यो, तर उसले त्यस्तो रेगुलरली बनाउँदैन थियो। ऊ टिचिङ गर्थ्यो क्या पहिला बिहा हुनुभन्दा अगाडि।
ए हजुर हजुर हजुर।
अनि बिहा भइसकेपछि हामीले अब म त बनाइरहेको हुन्थेँ फनी फनी भिडियोज, अनि उसले पनि बनाए, तर उसले बनाउँदा बनाउँदै चाहिँ उसको चाहिँ झन् धेरै लाइक एकदमै स्याभेजनेस के उसको चाहिँ।
हजुर हजुर त्यही।
अनि प्लस उसको कन्टेन्ट आफैमा पनि खै के हो त्यो एकदमै मन पराउने क्या मान्छेहरूले।
हजुर हजुर
त्यसपछि त ऊ मभन्दा फेमस भयो, त्यसपछि त मलाई धनी दिदीको बुढा भनेर चिन्न थाल्यो क्या।
हजुर।
मेरो त आइडेन्टिटी छैन त्यसपछि।
तपाईँहरूको लभ म्यारेज हो?
अँ, भगाएर बिहा भएको।
कति कति कलेज टाइमदेखि?
होइन होइन, उसलाई मैले फेसबुकमा भेटेँ हो, फेसबुकबाट ऱ्यान्डमली उसको रिक्वेस्ट आएको थियो।
कहीँ भेटेर? फेसबुकबाट?
अनि मैले चाहिँ के सोचेँ भने फन रेभोल्युसन टिभीबाट हेरेर
हजुर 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 हजुर।
वा भनेर एकछिन होइन,
होइन त्यस्तो। अब के त्यति बेला चाहिँ मलाई के थियो भने 5000 फ्रेन्ड्स पुऱ्याउनु थियो क्या फेसबुकमा, किनभने त्यो भिडियो सेयर गर्दा चाहिँ टन्नै भ्युज आओस् होइन, अब मान्छेहरूले हेरोस् भनेर म त ए जसको रिक्वेस्ट आयो पनि एक्सेप्ट एक्सेप्ट एक्सेप्ट।
फेसबुक हजुर। हजुर हजुर।
तर उसको चाहिँ मोबाइल बिग्रेर चाहिँ मलाई फ्रेन्ड रिक्वेस्ट आएको रहेछ क्या।
ए
अनि कुरा कुरा भयो।
बिग्रेर आइपुगेको, बिग्रेर।
हजुर हजुर।
अनि फर्स्ट मेसेज चाहिँ तपाईँले गर्नुभयो कि भाउजूले गर्नु?
होइन होइन, उसले नै गराएको थियो, उसले नै गराएको थियो। हेलो मिस्टर श्रेष्ठ के भनेर त्यस्तै गराएको थियो।
अच्छा अच्छा।
त्यसपछि त अनि मैले नि कुरा गर्न थालेँ। अनि म त्यो फेजमा चाहिँ फेरि कुरा गर्ने फेजमा थिएँ। अनि उसले मेसेज गर्दा गर्दा कुरा सुरा भएर 2 वर्ष जस
हेलो मिस्टर श्रेष्ठ, म झुक्किएर फ्रेन्ड रिक्वेस्ट आएको है बाटै सुरु भयो क्या अरे।
त्यो झुक्किएर त खै त्यो खै के त्यस्तो त भनेन उसले त्यति बेला चाहिँ। तर हाम्रो कुरा हुँदै गएपछि लङ टाइमपछि चाहिँ उसले मलाई भनेको थियो कि हाम्रो चाहिँ अन एन्ड अफ थियो लाइक 2-3 इयर्स। अनि त्यसपछि चाहिँ बिहा भएको।
तर फर्स्ट टाइम थाहा भयो यार, फर्स्ट टाइम कोही केटीले मेसेज गरेको केटालाई यार, नत्र त धेरै जस्तो केटैले मेसेज गर्नु जानु पर्थ्यो नि त।
हो, मेरो पनि त्यस्तै हुन्थ्यो पहिला त होइन। त्यो बेला चाहिँ लाइक त्यस्तो भएको हो क्या, उसले मेसेज गराएको थियो अथवा एकदमै मेसेज भनेर कुरा गर्नलाई नि मेसेज गरे होइन कि, त्यस्तै के रिप्लाई स्टोरी रिप्लाईहरू हुन्थ्यो नि त
ए हजुर
ए
फेसबुकमा, त्यस्तो त्यसरी कुरा भएको क्या।
हजुर।
सुरुवातै त्यहीँबाट हो नि त।
अँ, सुरुवातै त्यहाँबाट हो। त्यसपछि त अब त्यसपछि त आफ्नो स्किल्समा भर पर्छ।
त्यसपछि तपाईँलाई पनि राम्रो लाग्यो होला नि त।
मलाई त ऊ एकदम मन परेको थियो।
त्यति बेला चाहिँ तपाईँको अरू कुनै गर्लफ्रेन्ड थिएन? अहिले नभनौँ रे क्या त्यो कुरा।
होइन, मतलब त्यति बेला अब त्यस्तो भइहाल्छ नि। त्यति बेला त अब त्यो गर्लफ्रेन्ड हुने नहुने भन्दा पनि कोहीसँग चाहिँ हुन्थ्यो, तर अब बोल्न त अब जे होस् अब यसो बोल्यो भने आफूले रिप्लाई नगर्ने त हुँदैन नि त।
हजुर हजुर।
अब हामी केटाहरूलाई अब इमेजिन केटाहरूलाई कहाँ मेसेज आउँछ त, हतपत त कहीँ
हजुर हजुर। ए हजुर हजुर।
आउँदै आउँदैन, आउँदै
मेसेज आउँदैन नि त। केटीहरूलाई
त्यही।
आउँदैन।
जस्तो कहाँ मेसेज आउँछ, आउँदैन नि त। अब त्यो मेसेज आयो भने त ओहो भन्ने हुन्छ नि त।
ओ के हो
त्यति बेला त्यस्तै हुन्थ्यो मलाई पनि। यो केटीको मेसेज आयो भने त ओ केटीले मेसेज गरे भन्ने हुन्छ नि त।
वा, फ्यानै आयो कि मेरो फ्यानले मेसेज गर्यो क्या भन्ने भाइब पनि आयो होला तपाईँलाई।
मलाई चाहिँ फेरि त्यो फ्यान भन्ने शब्द चाहिँ पहिल्यैदेखि मन नपर्ने क्या। फन रेभोल्युसन त्यस्तो त्यो फ्यान भन्ने हुन त अब बिग फ्यान बिग फ्यान त भन्न हुन्थ्यो,
ए
हजुर हजुर।
म चाहिँ त्यो फ्यान भन्ने भन्यो भने चाहिँ त्यो खासै त्यस्तो त्यो फ्यान चाहिँ नभन्नु न, एडमायरर चाहिँ हो तपाईँहरू होइन, फ्यान चाहिँ होइन होइन, एडमायरर चाहिँ हो होइन।
हजुर हजुर।
किनभने हाम्रो कन्टेन्ट पो मन पऱ्यो हो त होइन। अब म मान्छे त कस्तो होला के होला तपाईँहरूलाई के थाहा भने जस्तो हुन्थ्यो क्या मनमा चाहिँ।
हजुर हजुर त्यही। हजुर।
त्यो पनि।
अनि मलाई चाहिँ त्यति बेला ल दामी लाग्यो होला भिडियो, अनि त्यही भएर मेसेज गरेको भन्ने हुन्थ्यो क्या मलाई चाहिँ। तर उसलाई चाहिँ मेरो त्यो कपाल लामो लामो भएर मन परेको थियो।
ए तपाईँको योभन्दा नि कपाल लामो थियो त्यति बेला?
हजुर हजुर।
ए यत्रो यत्रो थियो मेरो ड्रेडलक।
दाइको अझै डेडलक पनि थियो क्यारे है त्यो टाइममा त।
ड्रेडलक पनि थियो मेरो, तर ड्रेडलक चाहिँ काटिसकेको थियो त्यो बेलासम्म।
त्यही। त्यही त्यही।
फ्यान्सीवाला फिल आएको थियो होला तपाईँलाई त्यति बेला।
त्यो फिल नआइकन यतिसम्म कन्फिडेन्स हुँदैन मान्छे। अब आफू जस्तो सुकै होस् आफूलाई ह्यान्डसम फिल गर्नै पर्छ है। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो लाइफको।
जस्तो सुकै भए पनि आफूले आफूलाई चाहिँ सोच्नु पऱ्यो त्यो चाहिँ।
हो, अब सोच्नु परिहाल्यो नि, नत्र त त्यो कन्फिडेन्सै हुँदैन नि। जहिले आफूले आफूलाई म ह्यान्डसम छैन होला भन्यो भने त त्यो कन्फिडेन्स चाहिँ डाउन हुन्छ क्या। रियलमा पनि लाइक होइन, अब कहिलेकाहीँ भनौँ यो सर्ट मैले राम्रो लाइनँ कि भन्यो भने जहिले त्यो सर्ट मिलाइरहेको हुन्छ नि।
हजुर हजुर।
अहिले अब मेरो भुँडी देखे जस्तो लागेको छ भने म सर्ट मिलाइरहेको हुन्छ क्या। तर चाहिँ अब मलाई ए म फिट एन्ड फाइन छु भने म मतलब लाग्दैन नि त, यसरी गरी सिक्स प्याक देखिन्छ जस्तो लाग्छ नि त।
त्यो कुरा त्यो चाहिँ हो
हजुर हजुर।
सो त्यो चाहिँ मैले कहिले सोचिनँ, लाइक आफूले आफूलाई लाइक हुन्छ नि त्यसरी लाइक म नराम्रो छु, म यस्तो छु भनेर मैले जिन्दै सोचिनँ। म आफू ल ठिकै छु हुन्छ नि, अब ओभर ह्यान्डसम नि नहोला होइन, तर होइन अब समीर भट्ट जस्तो ए यो सिक्स प्याक चाहिँ नहोला, तर होइन लाइक म ठिकै छु होइन, कम्पेयर नगरौँ, उहाँहरू अब एकदम हुनुहुन्छ होइन, हिरो मेटेरियल हुनुहुन्छ, तर आफू चाहिँ ल ठिकै छु भन्ने चाहिँ लाग्छ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
तपाईँको हाइटले लिएर कहिले पनि इम्बेरेस कहिले हुनुपर्ने?
कन्सर्न बच्चा बेला चाहिँ हुन्थ्यो होइन। बच्चा बेला चाहिँ कस्तो हुन्थ्यो नि, मलाई त्यो एउटा दुइटा कुराहरूले चाहिँ ट्रिगर गर्थ्यो, कोही कोही मान्छेहरूले भनेको कुराहरूले होइन। अनि अब आफ्नै त्यो फ्यामिली मेम्बरहरूबाट पनि अलिकति त्यस्तो आउँदाखेरि चाहिँ अलिकति टेन्सन चाहिँ हुन्थ्यो। तर एउटा पोइन्टमा चाहिँ के भयो भने मेरो साथीहरूले मलाई लास्ट हल्का गराइदियो क्या। त्यो अब I don't know, मेरो मम्मीले गर्दा पनि होला।
हजुर हजुर।
अब कस्तो भने मम्मीले चाहिँ जहिले पनि मेरो बाबु चाहिँ कति राम्रो कति राम्रो भने भने गरेर चाहिँ त्यो मेरो सबकन्सियसमा इन्ग्रेन्ड भयो कि म राम्रो छु होइन।
हजुर हजुर हजुर।
अनि तर मेरो साथीहरूले पनि के गरिदियो भने बिचमा गएर त्यो 9-10 क्लासमा चाहिँ डल्ले डल्ले भन्थ्यो क्या मलाई। अनि ओ डल्ले डल्ले आयो डल्ले भन्थ्यो होइन।
हजुर
अनि त्यो एकदम क्या एकदम डल्ले भन्ने वर्ड चाहिँ मेरो लागि कस्तो भयो भने मायाको शब्द भयो क्या, लाइक माया गर्ने जिग्री भने जस्तै क्या।
हजुर हजुर। हजुर
अनि अब साथीहरू त हुन्छ नि त त्यो निकनेम बोलाउने, अनि तिनीहरूले मलाई डल्ले डल्ले भन्थ्यो, डल्ले भनेर। अनि अब बास्केटबल नि खेल्ने होइन, डल्ले डल्ले भन्यो भने त्यो लाइक एकदमै इम्पोर्टेन्ट टिम मेम्बर जस्तो ठान्थ्यो क्या तिनीहरूले मलाई। अब उनीहरू लम्बु लम्बु, आफू चाहिँ डल्ले होइन। अनि त्यो खेल्दाखेरि पनि त्यो हाइट नमिले पनि लाइक तर त्यो पासिङ गर्ने उनीहरूले मलाई कन्फिडेन्स बिल्डअप गरिदिने क्या। त्यो साथीहरूले त डल्ले भनेर जिस्किएर चाहिँ लाइक त्यो फ्रेन्डली भाइब्स भएर चाहिँ त्यो डल्लेले चाहिँ लाइक मलाई बुली जस्तो फिल भएन कि, लाइक एज अ सपोर्ट जस्तो फिल भयो, एज अ फ्रेन्डली त्यो इन्भाइरोमेन्ट भएर चाहिँ।
हजुर।
अनि मलाई त्यो कहिले त्यो हाइटले चाहिँ त्यो प्रब्लम भएन। त्यो पछि तर एक्टिङहरू गर्दाखेरि चाहिँ हाइटले प्रब्लम हुन्छ कि भन्ने जस्तो फिल भएको थियो। तर आमिर खानको हाइट हेरेपछि अनि ए ल ब्रो यार भने जस्तो त्यो
ए म ठिकै छु
अच्छा अच्छा।
कन्फिडेन्स ए सेम सेम रहेछ, मैले अलिकति यत्रो जुत्ता लाउनुपर्छ भन्ने भयो क्या।
यार।
तपाईँले स्टार्ट त के भन्छ डान्सबाट गर्नुभएको थियो नि त, जस्तै हाम्रो किरण दाईसँग पनि ब्याटल गर्नुभयो कि भन्ने कुरा थियो नि, के हो त्यो स्टोरी चाहिँ सुनौँ न त्यहाँ पछाडि जाउँ न अलिकति।
त्यो स्टोरी चाहिँ म चाहिँ के थियो भने मेरो कजन भाइ मामाको छोरा चाहिँ डान्स गर्थ्यो क्या। अनि डान्स गरेर चाहिँ त्यो पनि क्या खतरा स्टोरी के थियो
हजुर हजुर। अच्छा अच्छा।
दामी हिरो भयो अरे त्यो
भने यस्तो थियो क्या, त्यो डान्स गर्थ्यो, त्यो चाहिँ भर्खर 7-8 क्लास थियो होइन। अनि म चाहिँ 12 सकिन सकिन आँटेको थिएँ क्या। अनि त्यो त डान्स गर्थ्यो क्या राम्रो डान्स गर्ने कि, त्यो स्टेप अप फिल्म हेरेर यस्तो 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 गरे जस्तो डान्स गर्ने।
हजुर हजुर।
अनि त्यो हेरेर त्यो अनि क्या केटीहरू नि इम्प्रेस हुने क्या डान्स गरेर क्या।
अच्छा अच्छा।
अनि म चाहिँ त्यो डान्स चाहिँ एकदम प्यासनेटली छिरेँ होइन क्या होइन। वा यार क्या खतरा नि देखिने रहेछ, इम्प्रेस पनि हुने रहेछ केटीहरू
हजुर हजुर।
केटीहरू।
भनेर छिरेको। तर त्यति बेला चाहिँ त्यो इन्टरनेटको जमाना थियो नि त। अनि हामीलाई चाहिँ त्यो यस्तो यस्तो सिक्न मन लाग्ने क्या। अनि
हजुर हजुर।
ब्रेकिङ
त्यति बेला चाहिँ नेपालमा चाहिँ सबैले बिबोय गर्थ्यो भन्ने हुन्थ्यो क्या। त्यति बेला एभरेस्ट क्रुहरू हुन्थ्यो क्या, +2मा हुँदाखेरि एभरेस्ट क्रुहरू चाहिँ देखेर वा यिनीहरू चाहिँ बिबोइङ गर्छ, हामी त युनिक हुनु पऱ्यो, के गर्ने त भने त्यस्तै त्यस्तै डान्स फर्महरू डिस्कभर गर्दै गयो बाहिर मैले।
हजुर हजुर।
अनि यस्तो यस्तो त्यो यस्तो यस्तो गर्ने, त्यो पुरा सिक्ने होइन। अनि दिनभरि क्या 8-9 घन्टा चाहिँ त्यति मात्रै प्र्याक्टिस गरेर बस्ने क्या, यो वाला
हजुर हजुर।
8-9 घन्टै।
8-9 घन्टा दिनभरि त्यो 2-3 युट्युब भिडियो डाउनलोड गर्ने, दिनभरि गरेर बस्ने क्या। त्यो सिकेर त्यो खै के जोस चढ्छ नि त्यो यङ बेलाको होइन, त्यो 8-9 घन्टा चाहिँ गरेर बस्थ्यो होइन।
हजुर हजुर।
बिहान उठेदेखि अब त्यो बाहिर म बाटोमा जाने, घरि के गर्ने घरि के गर्ने गर्ने गरेर बनाउँथ्यो। अनि के भयो भने अनि कलेज पर्फर्मेन्स भनेर हुन्छ नि त, अनि welcome थियो हाम्रो। अनि वेलकममा पनि दामी पर्फर्म गऱ्यो। त्यही पर्फर्म गरे बेला चाहिँ एकजना इम्प्रेस पनि भयो होइन।
अच्छा अच्छा।
फाइनली सक्सेसफुल रे।
अनि वाउ होइन होइन अब त्यो जेको लागि त्यस्तो गरेको डान्स गरेको त्यही भयो भने जस्तो भयो नि त।
हजुर हजुर।
अनि त्यो इम्प्रेस पनि भयो होइन। अनि त्यसपछि चाहिँ अनि के भयो भने हाम्रो त्यो डान्स राम्रो भएको भएर चाहिँ एकदम मन पराएको भएर कम्पिटिसनमा आऊ भनेर चाहिँ त्यस्तै कसले चाहिँ मलाई भनेको थियो क्या।
हजुर।
अनि कम्पिटिसनमा गयौँ हामी। अनि त्यति बेला हाम्रो चाहिँ के नाम राख्ने भन्यो भने स्तम्भ भन्ने थियो क्या हाम्रो चाहिँ। त्यो
ए
ए यस्तो, हजुर हजुर।
स्तम्भ भने चाहिँ पिलर होइन, देशसँगै कनेक्ट गरिदिने क्या त्यति बेलादेखि क्या फेरि होइन, देश क्या हामी
हजुर हजुर।
क्रिएटिभिटी।
चाहिँ देशको स्तम्भहरू हो भनेर भन्ने क्या, त्यस्तो त्यस्तो भन्ने होइन। डान्स गर्न गएको त्यहाँ त खतरा खतरा डान्सर रहेछ, अब बिबोयदेखि लिएर सबै हुन्थ्यो क्या। त्यति बेला वाइल्ड रिपर्स पनि थियो होइन। अनि जस्तै सबिनहरूको स्वाट रिलोडेड भनेर हो कि स्वाट क्रु भनेर थियो क्या, स्वाट क्रु भनेर थियो।
ए हजुर हजुर।
अनि त्यसपछि त्यसै थियो त्रिपुरेश्वरमा त्यो डान्स कम्पिटिसन हुँदा हामी पनि गएको, हामी चाहिँ स्तम्भ भनेर गएको।
अच्छा अच्छा।
हामी चाहिँ 6जना थियौँ क्या, खास गरी 6जना ग्रुप चाहिँ
ग्रुप ग्रुप ग्रुप।
हजुर, हजुर।
6जना थियो। 6जनाको त्यो 4जना चाहिँ बिबोइङ पनि हान्थ्यो, अनि हामी 2जना चाहिँ त्यो लकिङ पपिङ यताउता गर्ने क्या, त्यो प्र्याक्टिस गर्दा गर्दा लकिङ पपिङ हाम्रो राम्रो भइसकेको थियो।
ए अँ ए
हजुर।
अनि त्यति बेला त्यो म्याड च्याड भन्ने थियो क्या, त्यो स्टेप अपको एउटा थियो क्या, यस्तो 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 गर्ने, त्यो चाहिँ हामीले मात्रै गर्न सक्थ्यो क्या फेरि,
हजुर, हजुर।
ए
ए हजुर, हजुर।
त्यो चाहिँ स्वाग दिने मजा आउँथ्यो नि त त्यो होइन।
उम्,
त्यति बेलासम्म त कोही देखाएको थिएन त्यो गर्ने नेपालमा।
उम्,
अनि त्यसपछि के भयो भने अनि हामी त्यो कम्पिटिसन गएपछि त अनि बुद्ध भन्ने रहेछ क्या वाइल्ड रिपर्सको, उसले पनि गर्दो
अँ
हजुर, हजुर, हजुर।
रहेछ फेरि।
ए
ए ए उम्, हजुर, हजुर।
हाम्रो कम्पिटिसन चाहिँ वाइल्ड रिपर्स होइन क्या, ऊ मात्रै क्या, किनभने उसको र हाम्रो फर्म एउटै। अनि त्यहाँबाट चाहिँ त्यो जस डान्सिङ गरेर हामीले चाहिँ त्यसरी सिकेर अनि कम्पिटिसनमा गएको हो क्या त्यो चाहिँ।
उम्,
अनि त्यो कम्पिटिसनमा जाने क्रममा चाहिँ लाइक वाइल्ड रिपर्सहरूसँग नि भेट भयो, हाम्रो सुशान्त खत्रीसँग नि भेट भयो।
ए हजुर, हजुर। उम्, हजुर, हजुर।
अनि कस्तो भयो भने हामीले गरेको फर्म चाहिँ एकदम राम्रो लाग्ने क्या उहाँहरूलाई जस।
उम्,
अनि वाइल्ड रिपर्समा चाहिँ अब किरण दाईहरू पनि हुनुहुन्थ्यो होइन, किरण दाईहरूसँग चाहिँ नबोल्ने क्या हाम्रो एन्टी।
हजुर, हजुर, हजुर। ए
अनि फेरि सबिनसँग चाहिँ के हुन्थ्यो भने कुरा चाहिँ हुन्थ्यो क्या, सबिन हाम्रो बिचसँग चाहिँ कुरा चाहिँ हुन्थ्यो होइन।
हजुर, हजुर। ए हजुर, हजुर।
अनि केटाहरूको दामी छ गर्नुपर्छ है सँगै भन्ने क्या, ऊ चाहिँ त्यो खालको भाइब्स भएको क्या त्यति बेला।
हजुर, हजुर।
अनि ऊ पनि एन्टी नै, एन्टी त होइन तर अपोजिट क्रुमा थियो।
साथी नै भए पनि अब कम्पिटिसनमा गएपछि त
हजुर, हजुर। कम्पिटिसन, हजुर, त्यही त।
अँ हामी त्यहाँपछि साथी भयो के,
यसले भन्दा मैले राम्रो गर्नुपर्छ, देखाउनुपर्छ। अँ
ए
त्यहाँपछि साथी भयो, त्योभन्दा अगाडि साथी होइन क्या हामी, त्योभन्दा अगाडि चाहिँ चिने पनि थिएन होइन।
ए हजुर, हजुर।
अनि त्यहाँबाट चाहिँ अनि लाइक त्यो डान्सको डिस्कभरी भयो क्या हामीलाई चाहिँ, त्यस्तो त्यस्तो हुँदो रहेछ भनेर होइन।
उम्, उम्,
अनि सबिनहरू भयो, सुशान्त भयो, अनि वाइल्ड रिपर्स भयो।
उम्,
अनि हामी त्यो कम्पिटिसनमा टप 30हरूबाट चाहिँ लाइक सेलेक्ट भएर हामी टप 6सम्म पुगेको थियो सबैजना।
अँ
उम्,
सुशान्त पनि टप 6मा आउट भएको, हामी पनि टप 6मा आउट भएको। स्वाट रिलोडेड चाहिँ लाइक I think थर्डसम्म गयो क्यारे, वाइल्ड रिपर्स उनीहरू चाहिँ त्यस्तै टप 4 टप 5सम्म गयो क्यारे जस्तो लाग्छ।
हजुर, हजुर।
हामी चाहिँ त्योबाट आउट भयो। अनि पछि के भयो भने ठ्याक्क त्यो सकिएपछि चाहिँ मेरो चाहिँ म 12 पछि के गर्ने भन्दाखेरि फिल्म पढ्छु भन्ने भयो। अनि मैले डान्स छोडेँ होइन, डान्स छोड्छु नै भन्ने भयो क्या।
हजुर, उम्,
त्यति बेला चाहिँ के हुँदो रहेछ नि दिमागमा चाहिँ एउटा काम गर्नलाई एउटा छोड्नुपर्छ भन्ने हुँदो रहेछ
उम्,
अँ
क्या दिमागमा। अनि कम्प्लिटली अफ गर्नुपर्छ भन्ने भयो। अनि हामीले चाहिँ प्याम म्यामले वाइल्ड रिपर्ससँगै लाइक इन्डिया पनि जाऊ होइन, तिमीहरूलाई एकदम
ए
हजुर, हजुर।
एक्सपोजर पाउँछौ, तिमीहरू वाइल्ड रिपर्स यस्तो राम्रो छ होइन, तिमीहरू जोइन गर यस्तो यस्तो भनेको थियो क्या, वाइल्ड रिपर्स नै जोइन गर, तिमीहरू 3जना मिलेर गर, बुद्ध यताउति हामीहरू गर भनेर भनेको थियो।
अँ
तर होइन म त फिल्म गर्छु, अनि म भाइलाई चाहिँ जोइन गरेँ यार, यिनीहरू खतरा, उहाँहरू खतरा छ होइन भनेर भनेको थियो।
ए
तर उहाँहरू चाहिँ इन्डिया जानुभयो त्यति बेला, सुशान्त
ए
हजुर, हजुर।
खत्री, वाइल्ड रिपर्स सबैजना इन्डिया जानुभयो
अँ
उम्,
क्या त्यो। अनि म चाहिँ फिल्मतिर लागेँ। त्यसपछि चाहिँ मेरो त्यो डान्सिङ स्टप।
उम्, उम्,
त्यो चाहिँ अब हेर्दाखेरि चाहिँ एकैछिनमा आएको जस्तो लाग्छ, तर मेरो डान्सिङ जर्नी चाहिँ लाइक त्योभन्दा अगाडि चाहिँ रेनेसा राई म्यामकोमा पनि हामीले गरेको थियौँ क्या।
हजुर, हजुर।
अनि रेनेसा राई म्यामकोमा चाहिँ गएर लाइक प्र्याक्टिस स्याक्टिस होइन क्या, जस्ट त्यहाँ डान्स देखाउनु मात्रै गएको क्या हामी।
ए हजुर, हजुर। उम्,
ए
ए ओके।
जस्तै त्यो हुन्छ नि हाम्रो डान्स चाहिँ लाइक
हजुर।
इम्प्रेस
कहाँबाट इम्प्रेस
अँ,
गरौँ त्यहाँ पनि।
गर्न गएको क्या, लाइक हुन्छ नि लाइक कहाँ चाहिँ देखाउन पाइन्छ डान्स
हजुर। उम्,
अँ
गरेर हुन्छ नि, त्यहाँ देखाएको राम्रो लागेछ। अनि म्यामलाई पनि राम्रो लागेर चाहिँ रेनेसा म्यामले चाहिँ हामीलाई त्यो एनटिभीमा एउटा स्लट दिनुभएको थियो क्या।
अँ
हजुर, हजुर।
लाइक एउटा त्यति बेला चाहिँ हाम्रो फर्स्ट लाइक हामीले कमाइ गरेको थियो लाइक 300 रुपियाँ कि 500 रुपियाँ पाएको थियो क्या डान्स गरेर।
ए हजुर, हजुर।
मलाई पनि थाहा थिएन, मतलब तपाईँ अस्ति त्यो म्युजिक भिडियोको प्रिमियरमा जाँदाखेरि चाहिँ ए तपाईँ नि डान्सर हो जस्तो भइरहेको क्या मलाई।
उम्,
मैले त्यो भिडियो मतलब तपाईँहरूको त्यो सबिन दाईसँगको भिडियो मैले पहिल्यै हेरिसकेको कि बच्चामै।
ए
हो
अनि तपाईँले यस्तो गरेर गर्नु भएको थियो नि तपाईँले, त्यो भिडियो मैले बच्चामै हेरिसकेको कि ए यो तपाईँ पो हो जस्तो भइरह्यो मलाई त्यति टाइममा
हो
ए
चाहिँ।
त्यो चाहिँ कस्तो भयो भने भाइ पनि अस्ट्रेलिया गइसकेको थियो, ऊ पनि जोइन नगर्ने अब म नभएपछि।
उम्, उम्,
अनि सबिनले चाहिँ एक दिन गरौँ न निमेश यताउति भन्न थाल्यो क्या।
उम्,
अनि स्वाटको चाहिँ उनीहरूको पनि टिम छुट्यो क्या अरे। त्यसपछि स्वाटमा चाहिँ ऊ सब्रिना बहिनी पनि थियो, हामी तिनजना मिलेर चाहिँ एउटा रोबोटिक टाइप्स गरौँ के अरे त्यो हेलिकप्टर ठाउँमा, हेलिप्याडमा भनेर, हेलिकप्टर राख्ने ठाउँमा भनेर भन्यो।
उम्, हजुर, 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 हजुर,
अनि फर्स्टचोटि खोलेको थियो नि त, ल ल गरौँ त एउटा भिडियोको लागि त राम्रै हुन्छ भन्ने भएर चाहिँ गरेको थियो।
त्यही त।
अनि त्यो भिडियो चाहिँ जस सबिनले दामी भनौँ न, अब सबिनको त्यो आइडिया नै आफैमा पनि त्यो चल्ने खालको आइडिया सोध्छ नि त उसले, त्यति बेला गरेको।
उम्, हजुर, हजुर।
तर मलाई चाहिँ त्यो आइडेन्टिटी लिन मन थिएन क्या एज अ डान्सर त्यति बेला।
उम्, हजुर।
त्यही भनौँ न ए फिल्म मेकर फिल्म मेकर भनेर, तर के थाहा अब त्यो डान्सर पनि लाइक एज अ त्यो कनेक्ट हुँदो रहेछ लास्टमा भन्ने कुरा भयो क्या।
उम्, हजुर। उम्,
मलाई त्यति बेला चाहिँ कस्तो ला यो तपाईँ पो थियो जस्तो भइरहेको। अनि त्यो बेला डान्सर, अनि अहिले फेरि डान्स छोड्नु भयो, फेरि फिल्मतिर लाग्नु भएको रहेछ भन्ने जस्तो भइरहेको थियो त्यति बेला चाहिँ मलाई चाहिँ।
उम्,
तर मैले सिकेँ पछि चाहिँ के भन्दाखेरि डान्स नछोडायो भने हुने रहेछ भने जस्तो लाग्यो क्या पछि चाहिँ।
उम्, हजुर, हजुर।
किनभने पहिला चाहिँ मैले इम्प्रेस गर्नलाई डान्स गरेँ, त्यो हो साँच्चै पनि डान्स एज अ प्यासन भए भए मैले त्यो गरिरहेको थिएँ होला क्या।
हजुर, हजुर। उम्,
तर कस्तो भयो भने त्यो त्यति बेला मैले त्यो सो अफको लागि डान्स गरेको थिएँ कि।
तर त्यो स्किलले चाहिँ अहिले आएर बुझ्यौ नि खत्रै काम लाग्थ्यो क्या।
हजुर हजुर त्यही त।
मलाई चाहिँ जति त्यो रोबोटिक गरे पनि कस्तो भने मान्छेहरूले त्यो कन्टेम्पोरेरी डान्स गर्छ नि, त्यो केटाहरूले सुई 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 घुमाउने यताउति गरेको डान्सहरू चाहिँ वाउ लाग्थ्यो कि, किनभने आफूले कहिले गर्न सक्दैन थियो नि त।
हजुर हजुर।
अँ,
अनि त्यो वाउ लाग्ने क्या त्यो डान्स चाहिँ, तर आफू चाहिँ अब त्यो फिल्डमा अर्कै फिल्डमा लाग्यो क्या। सो त्यस्तो थियो मेरो डान्सको जर्नी चाहिँ।
त्यही त्यही। जस्तै तपाईँ अब बिचमा राजनीतिक यात्रा पनि सुरु गर्नुभएको जस्तो भएको थियो नि खास, त्यसले गरेर मुभी पनि अलिकति अड्केको?
त्यसले गर्दा नभनौँ होइन, किनभने मेरो लाइफको वान अफ the एकदमै टर्निङ पोइन्ट हो क्या त्यो।
हजुर हजुर।
राजनीतिक पनि नभनौँ क्या, खास गरी हामी चाहिँ फन रेभोल्युसनमा भिडियो बनाउँदाखेरि चाहिँ अलवेज we talked about कस्तो भन्दाखेरि सिरियस इस्युजहरू त हामी काम गरिरहेरै हुन्थ्यो होइन।
हजुर हजुर।
तर हाम्रो ब्रो सिरिज भन्ने थियो क्या। ब्रो सिरिजमा चाहिँ जहिले पनि कस्तो भने गभर्मेन्ट इन्स्टिट्युसनले गरेको गल्तीहरूलाई चाहिँ हामीले त्यहाँ चाहिँ मिडिया मार्फत देखाउन खोज्थ्यौँ क्या, like you guys are doing it wrong भन्ने कुरा होइन।
हजुर।
त्यो भनेको लाइक कसैको सरकार थियो भने पनि थाहा थिएन क्या हामीलाई। त्यो भनेको that was back in 2018 क्या।
हजुर।
उम्,
18मादेखि हामी चाहिँ भोइस आउट गरिरहेको हुन्थ्यौँ क्या। अनि म चाहिँ त्यो कस्तो भने करप्सन्सहरूको बारेमा पढिराख्ने मान्छे होइन। हाम्रो लाइफ त खास गरी एक्चुली भन्ने हो भने चेन्ज भएको त यो बत्ती आउनु थालेपछि हो नि
हजुर हजुर।
त्यही नै।
लिटरली, किनभने हामीलाई त 18 घन्टा
अँ,
हजुर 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 हो
अँध्यारोमा
तब अँ,
नि।
बस्थ्यौँ। अनि देशमा एउटा मान्छे आउने बित्तिकै चाहिँ लाइक उज्यालो हुँदो रहेछ, रातारात चेन्ज हुँदो रहेछ भन्ने थाहा पाएको त हामीले त्यो पोइन्टमा हो नि त।
अँ,
हजुर।
त्यो पोइन्टपछि लाइक ए देशमा चाहिँ त्यो कुराले चाहिँ हाम्रो लाइफमा कति इम्प्याक्ट पार्दो रहेछ। एज अ कन्टेन्ट क्रिएटर मलाई इम्प्याक्ट पारिरहेको थियो, किनभने मैले आफ्टर इफेक्ट चलाउन नसके नै बत्ती गएर हो क्या।
अँ,
हजुर हजुर।
किनभने मैले एडिटिङ गर्थेँ, म आफ्टर इफेक्ट नै चलाउन सिक्थेँ होला क्या बत्ती आएको भए। दिनभरि बत्ती आउँथ्यो भने दिनभरि सिकेर बस्थेँ नि त। 18 घन्टा आउँदैन थियो, 2-3 घन्टा चलाएर यसो आँखामा सारिङ्गान बनाएर बस्थेँ क्या म बच्चा बेला। त्यो 11-12 क्लासमा हुँदाखेरि
ए हजुर
अँ,
म सारिङ्गान बनाएर बस्थेँ क्या आँखामा।
हजुर। ए हजुर
अनि त्यो मैले सिक्न नपाएको चाहिँ बत्तीले गर्दा भन्ने चाहिँ थियो नि त। सो त्यो अलर्ट भएन।
हजुर हजुर।
अब मुभीको कुरामा चाहिँ के भयो भने हामी चाहिँ खास गरी म पहिल्यैदेखि कन्सर्न हुन्थेँ यो कुरामा, तर I was never into the राजनीतिक के। त्यो राजनीतिक कुरामा भएको भए म अहिले राजनीतिकमा छिरिसकेको हुन्थ्यो होला नि त।
हजुर हजुर।
जस्तै like so many of my friends went to, अहिले उहाँहरू हुनुहुन्छ भित्र होइन, त्यो उसमै हुनुहुन्छ, सदनहरूमै हुनुहुन्छ कतिजना मान्छे त होइन।
हजुर।
तर म चाहिँ एकदमै कस्तो भने करप्सनको विरुद्ध आवाज उठाउनुपर्छ भनेर चाहिँ गएको हो। मैले हाम्रो प्लेटफर्म चाहिँ युज गरेँ हो क्या, like to bring people to aware people क्या।
हजुर
तर के भइदियो, त्यो दिन जे घटना भयो त्यो हुन नपर्ने कुरा थियो होइन।
हजुर।
अनि त्यसले गर्दा सत्ता ढल्या हो नि त, त्यो उहाँहरूकै कारणले गर्दा सत्ता ढल्या हो होइन।
अँ,
अनि त्यसपछिको सिचुएसन जुन म अवस्थामा परेँ त्यो सिचुएसनमा चाहिँ मैले के देखेँ भन्दाखेरि हामीहरू चाहिँ त्यहाँ हुनैपर्छ कि त्यो एउटा सिचुएसनलाई निकास दिनलाई। अब हामीलाई कतिजनाले चाहिँ कस्तो भयो भने धेरैजना मान्छेले चाहिँ के फोन गर्यो भने हामीले जुन हिसाबले प्रेजेन्ट गरिरहेको थियो त्यो मुभमेन्टलाई, we became the face of the movement क्या। जस्तै हामी कतिजना 10-15 जना चाहिँ फेस अफ the movement भयो। अनि हामीलाई चाहिँ के भयो भने तिमीहरूले यो कुरालाई चाहिँ एउटा निकास दिनुपर्छ भन्ने भयो। त्यो निकास दिनलाई चाहिँ हामी छिर्यौँ। त्यसपछि अब उहाँ माननीय सुशीला कार्की आउनु भइसकेपछि चाहिँ म बिस्तारै आउट भयो क्या, किनभने त्यो पोइन्टसम्म चाहिँ I understood what I had to do.
हजुर।
त्यसपछि मेरोभन्दा माथिको कुरा होला यो होइन, अब त्यसमा लयर इन्भल्भ हुनुपर्छ कि त्यसमा अब विज्ञहरू आउनुपर्छ होला भन्ने कुराहरू भयो होइन। अनि सुदन दाईहरूसँग पनि एकदमै नजिक बसेर त्यो मोमेन्टहरू हुन्छ नि एनालाइज गरेर गरियो होइन। अनि मैले चाहिँ त्यो बेला पोइन्टमा के रियलाइज गरेँ भने it's not for me हुन्छ नि, किनभने हो म अझै पनि त्यो मुभमेन्टको लागि चाहिँ सपोर्टमा छु, किनभने नो करप्सन हुनै करप्सन हुनै हुँदैन हाम्रो कन्ट्रीमा।
हजुर।
अनि हामी कोही पनि फ्री छैनौँ क्या, पोलिटिक्सबाट बाहिर हामी कोही पनि छैनौँ क्या।
हजुर। हजुर।
अँ,
हामीलाई पोलिटिक्सले छुन्छ छुन्छ होइन, हाम्रो देशको राजनीतिकले हामीलाई छुन्छ छुन्छ, तर कस्तो भने त्यो ठाउँमा चाहिँ विज्ञ मान्छेहरू पुग्नुपर्छ भन्ने चाहिँ मेरो धारणा भएर चाहिँ त्यसपछि म ब्याक भयो क्या। अनि मैले राजनीतिमा कहिले इन्ट्री भएन क्या, त्यो मुभमेन्टमा मात्रै इन्ट्री भयो, प्रोटेस्टमा मात्रै इन्ट्री भयो।
हजुर।
अनि त्यो हाम्रो राइट हो क्या, प्रोटेस्ट गर्न पाउनु हाम्रो राइट हो।
हजुर।
हामीलाई केही रङ लागिरहेको छ भने हामीले प्रोटेस्ट गर्न पाउनुपर्छ भन्ने, अनि हामीले आवाज उठाउन पाउनुपर्छ भन्ने चाहिँ हाम्रो कुरा हो।
उम्,
त्यसपछि त्यो जुन बेला निकास पाएँ त्यसपछि म चाहिँ ब्याकआउट हुँदै आएँ, तर धेरै राजनीतिक कुराहरू बुझ्न थालेँ क्या। अब जस्तै I think सबैले बुझ्न थाल्यो होला अहिले होइन,
हजुर हजुर, त्यही त अहिलेको।
अहिलेको सिचुएसनमा आएर चाहिँ
संसद सांसद भने बुझ्न थाल्यौँ हामीले होइन,
हजुर हजुर,
अब अहिलेको त नेताहरूको नामै कतिजनाको थाहा हुने भइसक्यो।
थाहा हुने भइसक्यो हामीलाई।
पहिला कसको थाहा हुन्थ्यो त?
त्यही त,
कसो थाहा हुँदैन थियो, धेरै कुरा
पहिला कसैको पनि थाहा हुँदैन नि त। अहिले धेरैजनाको नेताहरूको नाम थाहा हुने भइसक्यो, संसदमा के हुन्छ के हुँदैन भन्ने कुरै थाहा
के हुन्छ कसरी हुँदो रहेछ
कसरी
हुँदैन,
होइन,
हुन्छ त्यही।
त्यो कुरा थाहा हुने भइसक्यो।
बहुमत भने के हो, दुई तिहाई भने के
के
हजुर हजुर, जे सिकाइदिएको छ यो आन्दोलनपछि।
हो। त्यो मोमेन्ट चाहिँ मेरो लागि पनि one of the turning point नै भयो क्या। किनभने मैले त्यस्तो चाहिँ म त्यो सिचुएसनमा मैले त्यो गर्छु भनेर मलाई थाहा थिएन क्या। जुन कुरा गरेँ मैले त्यो भावनात्मक हिसाबले गरेँ हो क्या।
हजुर हजुर।
जति पनि म इन्भल्भ भएँ त्यो भनेको मैले ब्याकआउट हुन नसकेर, जस्तै मेरो छोरालाई मैले छोडेर गएको हो नि त, त्यो दिन त धेरै गोली चलाएको थियो, सेकेन्ड डे पनि त गोली चलाएको थियो नि त, कालीमाटीमै चलाएको थियो सेकेन्ड डेमा।
अँ हजुर हजुर, कालीमाटी।
तर त्यो चाहिँ मेरो त्यति बेला त्यो दिमागमा आएन कि एक दिन अगाडिको त्यो जुन भाइहरूलाई त्यसरी सुट गर्यो नि, त्यो मैले देखेर सहनै सकेन कि। सो त्यो पोइन्टपछि चाहिँ like it was never backing out for me क्या त्यो पोइन्टमा चाहिँ।
हजुर।
अब तर जुन बेला निकास पायो, जुन बेला ओके न्याय पाउँछ जस्तो भयो, त्यसपछि चाहिँ मैले ओके ल अब विज्ञहरू हुनुपर्छ भनेर चाहिँ म आउट भयो क्या। त्यसपछि त्यो कुराहरूबाट चाहिँ मलाई अब अफकोर्स ध्यान त दिन पर्छ, हामी सबैले ध्यान दिनपर्छ त्यो कुरालाई होइन।
हजुर हजुर, त्यही हजुर।
तर भने नि इन्ट्री भनेर सबैजना नेता नै हुनुपर्छ, सबैजना मन्त्री नै हुनुपर्छ भन्ने छैन नि त। अब जो जो हुनुहुन्छ we have always supported them क्या।
त्यही त्यही।
अहिले चाहिँ नयाँहरूलाई चाहिँ एकदमै फुल सपोर्ट.
हजुर
केही गर्छन् जस्तो लाग्छ अबको?
अफकोर्स, किनभने यो उहाँहरूले पनि त्यही पीडा बोकेर आउनुभयो होइन। जो पनि अहिले माथि पुग्नु भएको छ उहाँहरूले त्यो 30 वर्षको पीडा देखेर बुझेर आउनु भएको मान्छेहरू हुनुहुन्छ, अनि उहाँहरूले केही न केही निकास दिनुहुन्छ हामीलाई। अब अहिले अफकोर्स त्यो बाहिरको विदेशमा इरान वारहरूले गर्दाखेरि पेट्रोलको यताउति भाउ सबै बढाएको छ होइन, त्यो हाम्रो हातको कुरा भएन नि त, त्यो त वर्ल्ड वाइडकै कुरा भयो।
हजुर।
तर वर्ल्डमै राम्रो भएको भए चाहिँ म I am pretty sure हाम्रो देशमा अहिले एकदमै राम्रो, अझै राम्रो भइरहन्थ्यो कि, अझै राम्रो भइरहेछ। किनभने 11 लाखवटा लाइसेन्स एक महिनामा प्रिन्ट गर्दै यार, जुन काम होइन 5 वर्ष भइसक्यो हामीले लाइसेन्स नपाएको होइन, 5-10, अब मेरो त डेट पनि गइसक्यो होइन।
हजुर हजुर, त्यही त। हजुर। अनि त्यही त।
मेरो नि आयो होला यार।
अब एक सोच न, 5 वर्षसम्म नहुने काम एक महिनामा हुँदो रहेछ यार। हामीलाई कति ठगिरहेको थियो क्या,
त्यही त,
त्यही त।
हामीलाई त ठगेकै होइन त।
अनि
अब बत्ती पनि त त्यति बेला ड्याम ड्याम काट्दै हो नि, हामीलाई त
बत्ती हजुर हजुर, अँ
आउँदो
ठगै हो नि,
त्यही त।
रहेछ त होइन।
आउँदो रहेछ, एक दिनमै आउँदो रहेछ,
अनि अनि
त्यही त।
अहिलेसम्म बत्ती जाँदैन यार, लोड सेडिङको नामै सुन्नु परेन।
हजुर हजुर, त्यही।
भनेपछि त्यो लाइसेन्स प्रिन्ट त गरेर प्रुभै गरिदियो नि त उहाँहरूले, लाइक एक महिनामा प्रिन्ट गरिदियो क्या, भनेको त क्रेजी कुरा भइरहेको हो होइन।
हजुर हजुर।
अब हामीले अहिले ध्यान नदिए होला कतिवटा कुरामा, तर खत्रै कुराहरू भइरहेछ कि।
नै नै हजुर हजुर।
फेरि हामी ब्याक टु नेपाल, तपाईँकै मुभी लाइफ ड्यामेजकै कुरामा आउनु होइन। तपाईँले त्यो मुभी गर्दा गर्दै क्या कति कति कुराहरू धेरै राम्रो पनि भयो होला, कति कुराहरू धेरै नराम्रो पनि भयो होला। तपाईँलाई एकदमै त्यो यादगार के कहिले बिर्सिनै नसक्नेवाला इन्सिडेन्ट क्या,
इन्सिडेन्ट त्यो त सबै यादगारै हुँदो रहेछ होइन। फर्स्ट चाहिँ कस्तो हुँदो रहेछ भने यादगार,
मतलब तपाईँले काम गर्दा गर्दै पनि आत्तिएको टाइम क्या।
यस्तो यस्तो थियो, याद गर्न एकदमै लायकको कुराहरू छ होइन। जस्तै मुभी राइटिङ सकिएपछि त्यो प्रड्युसर खोज्ने बेलाको एउटा जर्नी भयो भने चाहिँ कस्तो भयो भने हामीले चाहिँ अब डेट सेट गर्थ्यौँ क्या, सुटिङ गर्ने डेट सेट गर्थ्यौँ। किनभने हामीलाई एकदमै मनोबल दिने साथी चाहिँ क्यानाडा जाँदै थियो क्या, प्रवीण खड्का भन्ने, ऊ चाहिँ सिनेमेटोग्राफी गर्छु र हामी सँगै बनाउनुपर्छ भन्ने साथी चाहिँ क्यानाडा जान्छु भनेपछि हामी डेट सेट गऱ्यौँ सुटिङको, अनि पैसा थिएन।
हजुर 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 हजुर।
अनि मेरो चाहिँ के हुन्थ्यो भने म बिहान उठ्ने बित्तिकै मेरो हात काम्न थाल्थेँ क्या, त्यो एङ्जाइटी र त्यो दिमागमा धेरै सोचेर होला बिहान 8 बजी उठेदेखि काम्न थाल्ने क्या।
हजुर हजुर।
अनि त्यो अब डेट सेट गरिसक्यो, टिम सबै बोलाइसक्यो, अफिसमा मान्छेहरू आएर काम गर्न थालिसके, पैसा सैसा मिलेको छैन है, अब त्यो स्यालेरी कुरा भइसक्यो, ल गर्ने गर्ने भनेर भइसक्यो।
हजुर हजुर।
अनि अफिस जाउन्जेलसम्म 8 बजीदेखि त्यो 12 बजीसम्म चाहिँ मेरो हात काम्ने कि, हात काम्ने, खुट्टा काम्ने। अनि त्यहाँसम्म पुगुन्जेलसम्म चाहिँ अनि केटाहरू चाहिँ त्यो अजय र आशिष भन्ने चाहिँ दुईजनाले चाहिँ मलाई एकदम क्या हुन्छ नि, ए नआत्त निमेश भइहाल्छ क्या।
हजुर।
अनि उनीहरूलाई पनि थाहा छैन कि कसरी हुन्छ भनेर होइन, तर भन्न चाहिँ के भन्ने नि, अँ हुन्छ निमेश त्यो टेन्सन नगर, भइहाल्छ नि, काम भइरहेछ यहाँ, यो हामी प्रपोजल रेडी गर्दैछौँ यस्तो यस्तो भनेर भन्ने होइन। आफू पनि ल हुन्छ हुन्छ भन्ने। अनि 12 बजेपछि चाहिँ बल्ल त्यो कम हुन्थ्यो क्या काम्नलाई। सो मलाई चाहिँ त्यो चाहिँ एकदम याद हुन्छ क्या, किनभने त्यस्तो मेरो त्यो हात काम्ने होइन, हुन्छ हुँदैन त्यो कस्तो भने त्यो फिजिकल रियाक्सनै आफै आउँदो रहेछ क्या।
हुन्छ हुँदैन भन्ने टाइम थियो नि त तपाईँलाई।
किनभने म मेन्टली स्ट्रङ मान्छे, मलाई त्यस्तो त्यो एकदम सानोतिनो कुराहरूले छुँदैन थियो। तर त्यो पोइन्ट अफ टाइममा चाहिँ कस्तो भने त्यो प्यानिक अथवा एङ्जाइटी चाहिँ त्यसले गर्दाखेरि चाहिँ मलाई बडीले नै त्यो एउटा मेसेज दिइरहेको जस्तो क्या, लाइक हात काम्ने, खुट्टा काम्ने।
हजुर हजुर।
अनि त्यो एउटा चाहिँ एकदमै लाइक मोमेन्ट चाहिँ म बिर्सिन सक्दिनँ, किनभने अब त्यसपछि त अब त्यो पैसा मिलिसकेपछि त अलिअलि
तपाईँले यो मुभी त पैसा भएर नभएर भन्दा तपाईँले आर्टले गर्दाखेरि चाहिँ बनेको जस्तो होइन?
अब त्यही नै भन्नुपर्छ यार त्यो, किनभने मैले नि अब रियलाइज गरेको त्यो आँट नगरेको भए चाहिँ म बन्दैन थियो यो होइन। किनभने आँटेपछि चाहिँ त्यो के भयो भने बनाउँछु नै भन्ने भइसकेपछि चाहिँ लाइक ए बनाउनलाई त के के चाहियो त, अब प्रड्युसरहरूका पैसा माग्नु जाने हो कि कोही नयाँ मान्छेलाई पिच गर्ने हो कि कसलाई पिच गर्ने हो कि कस्तो भिडियो बनाउने हो कि कस्तो के बनाउने हो कि भन्ने कुरा चाहिँ आउँदो रहेछ क्या।
हजुर
अनि त्यो आइसकेपछि चाहिँ के हुँदो रहेछ भने त्यो आर्टले गर्दाखेरि चाहिँ अनि सबै कुरा चाहिँ मिल्दै जाने रहेछ क्या। त्यो चाहिँ मिल्यो भनौँ न। जस अब अहिलेसम्म आइपुग्दा बन्यो, जेठ 1 गते रिलिज हुँदैछ, अनि I'm more than happy कि जेठ 1 गते एटलिस्ट रिलिज
हजुर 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 त्यही त।
रिलिज
हुँदैछ यो फिल्म क्या।
त्यही त।
दुःख गरेको दिन चाहिँ सक्यो र अब हामी हेर्दैछौँ भन्ने कुरा होइन?
हेर्दैछौँ भन्ने कुरा चाहिँ त्यो दिनसम्म आइपुग्यो हामी।
हजुर
अनि सुरक्षा दिदी कसरी जोडिनु भयो तपाईँहरूसँग त्यो मुभीमा?
हामीले चाहिँ के थियो भने हाम्रो मुभीमा चाहिँ कस्तो थियो भने अब हामी एज ए
लिड सायद लिड दिदी नै हुनुहुन्छ होला।
लिड नै हुनुहुन्छ उहाँहरू होइन, किनभने हाम्रो मुभीमा चाहिँ अब फिमेलहरूले नै लिड गरेर हो, हामीहरू एज अ मेल चाहिँ like we are supporting characters के, अनि लिड पनि हो तर सपोर्टिङ क्यारेक्टर्स चाहिँ हामी मोस्टली हो होइन। अनि सुरक्षा दिदी चाहिँ कस्तो भयो भने अब हामीलाई चाहिँ के थियो भने एउटा यो चाहिँ कस्तो भयो भने एउटा डिसिजन पनि के थियो भने हामीले बनाएको भएपछि युट्युब भिडियो भन्ने पनि पोसिबिलिटी हुनसक्थ्यो क्या।
हजुर हजुर।
अनि फिल्ममै गरिरहेको मान्छे चाहिँ हामीलाई कोही न कोही चाहिँ चाहिन्छ, अनि त्यसमध्ये पनि कसले चाहिँ एकदमै क्यारेक्टर हुन्छ नि, क्यारेक्टरलाई जस्टिस दिन सक्छ भन्ने कुरापछि चाहिँ हामीले सुरक्षा दिदीलाई अप्रोच गऱ्यौँ। अनि थ्याङ्कफुल्ली उहाँले त्यो हाम्रो अब ईशाले मेल गरेको थियो कि हामीसँग नम्बर सम्बर केही थिएन, सो त्यो मेल गरेको थियो।
हजुर हजुर।
अनि मेल गरेपछि चाहिँ अनि हामीले लाइक रिप्लाई आयो, रिप्लाई आएपछि एकचोटि भेटौँ भन्ने भयो। अनि त्यो कन्सेप्टले पनि इन्ट्रिग गर्यो होला उहाँलाई।
हजुर।
अनि हामीहरूको बारेमा चाहिँ जस उहाँको साथीले पनि राम्रो राम्रो कुराहरू भनिदिएछ कि, किनभने उहाँले हामीलाई हाम्रो भिडियोजहरू नहेरे पनि, सर्ट मुभिजहरू नहेरे पनि लाइक अरू उसले चाहिँ हेरेको रहेछ क्या, उहाँको साथीले हेरेको रहेछ, रिकमेन्ड गरे भएर चाहिँ।
हजुर हजुर। हजुर हजुर।
अनि त्यसपछि आएर भेट्यौँ, भेटेपछि अनि कुरासुरा भयो।
जस्तै तपाईँले सर्ट मुभीहरू कति गर्नुभयो नि त, अनि यो त फर्स्ट टाइम हो नि त फुल फ्लेज मुभी नै, अनि सर्ट मुभी र फुल फ्लेज मुभीमा भिन्नता के पाउनुभयो तपाईँले?
सर्ट मुभी चाहिँ it's for a short time, short टाइमै सकिन्छ, सर्ट टाइम टेन्सन हुन्छ।
हजुर।
सो फिचर फिल्म चाहिँ like it's very more than that रहेछ क्या। मलाई अब दुई चारजनाले भन्नुहुन्थ्यो होइन, तिमीले मुभी बनाएको छैनौ, अलिक गाह्रो चाहिँ हुनेवाला छ भनेर होइन। हो आँटेरै बनाऊ होइन, तर कस्तो हुँदो रहेछ भने डिफ्रेन्स चाहिँ के हुँदो रहेछ भने सर्ट मुभी चाहिँ त हामीले 2-3 दिन खिच्दा भयो नि त, त्यसमा हामीले टिम मिलाउँछौँ, कुनै कुनै कता कता कुराहरूमा सानो टिमले पनि भ्याउँछ क्या।
हजुर।
तर फिचर फिल्मको लागि चाहिँ त्यो कन्सिस्टेन्टली you cannot compromise कि, किनभने हलमा देखाउने कुरा हो, लाइटिङमा कम्प्रोमाइज गर्न मिलेन, साउन्डमा कम्प्रोमाइज गर्न मिलेन, पछि ल भनौँ एडिटिङहरूमा भिएफएक्सहरूमा कम्प्रोमाइज गर्न मिलेन नि त।
हजुर हजुर।
अनि त्यो पर्फेक्टली खिच्नै पर्छ क्या फिचर फिल्मको लागि चाहिँ क्या।
हजुर।
अब if you're showing it into the hall होइन, तर ल ल मानिलिउँ 1-1.5 घन्टाको फिल्म बनाउँछु तर म युट्युबको लागि बनाउँछु भन्यो भने चाहिँ फेरि त्यहाँ कम्प्रोमाइज गर्ने चान्सेस
हजुर।
सके त्यहाँ गरिन्छ पनि।
हुनसक्छ, तर हलमै देखाउँछु भनेपछि you don't want to compromise के। अनि त्यो कस्तो हुन्छ भने त्यो 20-25 दिनको सुटलाई त्यही लेभलको एनर्जी चाहिन्छ क्या, त्यही लेभलको म्यानेजमेन्ट चाहिन्छ, त्यही लेभलको एक्सपिरियन्स चाहिन्छ।
हजुर हजुर। त्यही त।
हामीसँग अब हाम्रो चिफ एडी थियो होइन, जो चाहिँ फिल्म गरिरहेको एक्सपिरियन्स थियो र उसले त्यो 13 दिन 15 दिन चलाइदियो क्या मजाले सेट। हामी मात्रै भएको भए चाहिँ हामी जुन हाम्रो सर्ट फिल्महरू गरिरहेको ब्याकग्राउन्ड, हामी चाहिँ 3-4 दिन 5-6 दिनमा चाहिँ गएर थाक्दो रहेछौँ क्या।
हजुर हजुर।
अनि त्यो राइट लिडरहरू चाहिँ सेलेक्ट गर्नु सक्नुपर्ने रहेछ क्या त्यो पोइन्टमा चाहिँ क्या।
हजुर हजुर।
अनि ह्युज डिफ्रेन्स छ। Even though you're making a first film, तपाईँलाई चिफ एडी चाहिँ प्रोडक्सन म्यानेजरहरू अनि खिच्ने मान्छेहरू र ग्याफर्सहरू चाहिँ नि एकदमै एक्सपिरियन्स मान्छे चाहिँदो रहेछ क्या, जुन हामीसँग थियो।
हजुर हजुर हजुर।
thank God.
त्यही त।
तपाईँलाई अब मेरो जेठ 1 गते मुभी आउँदैछ भने कति ह्याप्पी हुनुहुन्छ?
म एकदमै खुसी छु अहिले। अब टेन्सन नै छ किनभने मुभीमा कतिजना मान्छे जाला, हलको टेन्सन छ होइन।
हजुर।
अफकोर्स मुभी हेरिसकेपछि I know people will love it के, किनभने हाम्रो जति पनि फन रेभोल्युसनको भ्युवर्सहरू छ, हामीले कस्तो काम गर्छौँ भनेर थाहा छ क्या मान्छेहरूलाई।
हजुर।
तर it's a different level of game क्या, किनभने देशभरि चलाउनु पऱ्यो नि त।
हुन्छ।
हाम्रो त सर्टेन अडियन्स छ, जस्तै सर्टेन अडियन्समा नि आधी अडियन्स त विदेशमा हुनुहुन्छ क्या होइन, उहाँहरू ग्रो भएर विदेश जानु भइसक्यो क्या।
हजुर, हजुर, त्यही।
कतिजना अब होइन दुबईहरूमा हुनुहुन्छ होला, कतिजना अस्ट्रेलिया, कतिजना युके युरोपमा हुनुहुन्छ क्या। अब उहाँहरूले त हेरिदिनुहुन्छ क्या हाम्रो मुभी, I know के त्यो ओटिटी प्लेटफर्ममा आएपछि उहाँहरूले जसरी नै हेरिदिनुहुन्छ हाम्रो मुभी, तर देशभर चलाउनलाई चाहिँ लाइक त्यो टेन्सन रहेछ क्या, टेन्सन हुँदो रहेछ।
हजुर, हजुर।
अनि सो अहिले चाहिँ अब एटलिस्ट एउटा गीत रिलिज भएर चाहिँ त्यो गीतले चाहिँ गर्दाखेरि लाइक एकदमै धेरै मान्छेमा पुगिरहेछ, मान्छेको माझ पुगिरहेछ। सो we are pretty ढुक्क त्यो कुराले गर्दाखेरि, नत्र भए चाहिँ टेन्सन प्लस एक्साइटमेन्ट चाहिँ त्यही लेभलमा हुँदो रहेछ क्या।
हलसम्म जाँदाखेरि कति धेरै गाह्रो हुन्छ त्यो डिस्ट्रिब्युटरहरूको कुरामा हो?
ए त्यो छुट्टै गेम रहेछ यार, त्यो पनि म बुझ्दैछु। अब सोचौँ न, मानिलिउँ त्यो फ्लेक्स प्रिन्ट गर्न पऱ्यो, फ्लेक्स प्रिन्टहरू गरेको पैसा लाग्छ, फ्लेक्स प्रिन्ट गरेको ट्रान्सपोर्ट गर्नु पऱ्यो, त्यो ट्रान्सपोर्टको पैसा लाग्छ। अब फ्लेक्स मात्रै हेरेर मान्छे आउँछ कि आउँदैन, त्यो हुँदैन होइन।
हजुर, हजुर।
अब फ्लेक्स प्रिन्ट नगर्ने कुरा थियो क्या, तर फ्लेक्स प्रिन्ट गरेन भने चाहिँ फेरि फिल्म फिल आउँदैन रहेछ क्या।
हजुर, हजुर।
त्यो पनि त हो नि, मेन्टल्ली हेर्नु न, मेन्टल्ली क्या, जस्तै हामीले अनलाइन मिडियामा मात्रै प्रमोट गऱ्यौँ रे क्या, त्यसले त हो ए फिल्म बनाइरहेछ भने, तर जब मान्छेले ठुलो होर्डिङ बोर्ड देख्छ, ओ they are doing something big भन्ने फिल आउने भयो नि त। तर त्यो होर्डिङ बोर्डको कस्ट हामीले सोचिरहेको हुँदैन नि त।
हजुर, हजुर।
सो त्यो कस्टहरूको प्रेसर हुँदो रहेछ क्या। अनि त्यो फिल्म फिल गर्नलाई चाहिँ it has to be larger than life के।
त्यही त।
सो त्यो लार्जर देन लाइफ कुराहरू हो कि, जस्तै बिग बिग पोस्टर्सहरू एन्ड एभ्रिथिङ एल्स के।
अन्त पैसाको कुरामा क्या, पैसाको जस्तै तपाईँले हलमा फिल्म लगाउनु भयो होइन, मतलब त्यो हलमा चलेको त्यहाँ उठेको पैसाहरू जति सबै तपाईँलाई आउने हो कि मतलब कसरी?
होइन, त्यो चाहिँ कस्तो हुन्छ भने, जस्तै यस्तो हुन्छ, डिस्ट्रिब्युटरले डिस्ट्रिब्युट गरिदिन्छ क्या फिल्महरू चाहिँ होइन। जस्तै मानिलिउँ हामीले डिस्ट्रिब्युट गर्न सक्दैनौँ त्यो भने, किनभने त्यो पिआर कनेक्सन्सहरू हुँदैन।
ए हजुर, हजुर।
हामीले फिल्म बनायौँ होइन, डिस्ट्रिब्युटरलाई दिन्छौँ, डिस्ट्रिब्युटरले हलभरि लगाइदिन्छ। अनि त्यो कस्तो हुन्छ भने हलमा लागेको फिल्म चाहिँ 50-50 हुन्छ कि।
ए
जस्तै हामीले चाहिँ कति पर्सेन्ट ट्याक्स चाहिँ पहिला सुरु गभर्मेन्टलाई तिर्नुपर्छ। जस्तै लेट चाहिँ मानिलिउँ 1 लाख रुपियाँ कमायो भने त्यसबाट मेबी 15% जति चाहिँ गभर्मेन्ट अनि फिल्म डेभलपमेन्ट बोर्डलाई तिर्नुपर्छ होइन। त्यो टोटल कति कति छ त्यस्तो कुराहरू छ। त्यसपछिको 50-50 चाहिँ बल्ल हल र डिस्ट्रिब्युटरबाट आइपुग्छ, हल र प्रड्युसरमा आइपुग्छ, डिस्ट्रिब्युसनमा आइपुग्छ होइन। अनि डिस्ट्रिब्युटरले आफ्नो कट लिएर मानिलिउँ 5, 10, 15 कति हुन्छ उहाँहरूको होइन, त्यो कट लिएर चाहिँ
ए जति नै भयो भने आधी नै लिने हो उनीहरूले,
हलले चाहिँ आधी नै लिन्छ, हलले चाहिँ आधी नै लिन्छ। जस्तै लेट चाहिँ 1 लाख कमाए, 1 लाखमा अब मानिलिउँ 15,000 चाहिँ गभर्मेन्टले लग्यो, त्यसपछिको कति 85,000 हुन्छ।
सबै कटाएर ल।
85,000मा हाफ, ल 80,000 भनौँ न, 80,000 ल आयो, उठायो पैसा, 80,000मा 40,000 हलले लग्छ, त्यसपछि
हजुर।
हो र।
40,000 हामीलाई आउँछ। अनि 40,000मा पनि त्यसपछि 5%, 10%, 15% डिस्ट्रिब्युटरलाई दिनुपर्छ। त्यो कति हुन्छ, कतिमा डिल गरेको छ, त्यो डिस्ट्रिब्युटरलाई दिइसकेपछि त्यो बाँकी चाहिँ हामीलाई आउँछ।
हजुर।
ल मानिलिउँ 10% हामीले उसलाई दियौँ, के अरे डिस्ट्रिब्युटरलाई दियो भने 40,000को 4,000 चाहिँ उसले लान्छ, 36,000 हामीलाई आउँछ। सो 1 लाख कमायो भने बल्ल 36,000 चाहिँ हामीलाई आउने भयो क्या।
बाँडेरै ठिक्क हुँदो रहेछ त पैसा त अनि।
त्यही।
त्यो फिल्मको बिजनेस चाहिँ त्यही छ। त्यही भएर अब 1 करोड कमाउनु छ भने 5 करोड चाहिँ एटलिस्ट कमाइसक्नुपर्छ क्या।
त्यही।
1 करोड चाहिँ हाम्रो ब्रेक इभनमा आउनु पऱ्यो भने क्या, भनेको ब्रेक इभनमा आउन नै चाहिँ एकदमै गाह्रो कुरा रहेछ क्या।
है
अनि फिल्मको चाहिँ मैले भने नि, फिल्ममा चाहिँ जे गरे पनि 1.5 करोड चाहिँ छुँदो रहेछ। जे गरे पनि बनाउँदा चाहिँ 1.5 करोड चाहिँ छुँदै रहेछ।
बनाउँदा
हामीले 20 लाख 30 लाखमा बनाउँछु भनेर सोचेको, त्यो बनिसक्दासम्म चाहिँ 1.5 करोड चाहिँ छुँदै छुन्छै छुन्छ। तपाईँहरू त्यति चाहिँ कन्फर्म भएर बस्नु होइन। अब ल साथीहरू छ 20-25 जना साथीहरू चाहिँ ल है तपाईँलाई सपोर्ट गर्ने छ र भन्यो भने चाहिँ ल 1/3 चाहिँ बजेट जान्छ। 50 लाख चाहिँ तपाईँको क्यास चाहिँ ढुक्कैले छुट्याउनुपर्छ क्या, 50 देखि 70 लाख।
हजुर। जस्तै त्यही त, तपाईँ त इन्फ्लुएन्सर पनि हो नि त, अनि ब्रान्डहरूले के इन्फ्लुएन्सरलाई के अरे उनीहरूको प्रमोसनको लागि त दिइरहेको हुन्छ नि त, अनि त्यही इन्फ्लुएन्सरले मुभी गर्छु भन्दाखेरि चाहिँ हेल्प नगरेको हो?
हजुर, हेल्प नगरे चाहिँ म भन्दिनँ। पहिला मेरो विचार चाहिँ होइन, 1 वर्ष 2 वर्ष अगाडि चाहिँ हेल्प नगरे हो कि भन्ने जस्तो लाग्थ्यो होइन। तर कस्तो हुँदो रहेछ नि, ब्रान्डको पनि त आफ्नै एउटा क्याम्पेन हुन्छ नि त। जस्तै चाहिँ दसैँमा उहाँहरूले केही बेच्न खोजिरह होला, दसैँमा ले चाहिँ कोकसँग मोमो फ्री होइन, कोक किन्दा मोमो फ्री, फ्रोजन मोमो फ्री रे मेबी त्यो क्याम्पेन छ अरे होइन।
हजुर, हजुर। हजुर।
अब त्यति बेला हामीले दसैँमा चाहिँ उहाँहरूलाई मुभीको लागि स्पोन्सर गरिदेऊ भन्यो भने त दिँदैन नि त, किनभने उहाँहरू त्यसमा इन्भेस्ट गरेर आउँछ, मुभी त 1.5 वर्षपछि रिलिज हुन्छ होइन, अथवा 1 वर्षपछि रिलिज हुन्छ।
हजुर हजुर। अँ, हजुर हजुर। उहुँ।
सो मेबी त्यो पर्सपेक्टिभबाट हामीले नसोचेर त्यसरी अप्रोच नगरेर होला। जस्तै कसैले चाहिँ ब्रान्डिङमै फोकस गर्न खोजिरहेछ भने चाहिँ त्यो स्पोन्सरसिप दिन्छ।
हजुर हजुर। उहुँ।
अनि मेबी कस्तो भयो भने हामी एज एन इन्फ्लुएन्सर चाहिँ फिल्मको लागि भनेर चाहिँ त्यो ट्रस्ट नगरे पनि हुनसक्छ क्या ब्रान्डले, त्यो साइड पनि छ।
उहुँ। हजुर।
एउटा चाहिँ कस्तो छ भने अब लाइक ठुल्ठुलो स्टारहरू, स्टार कास्ट भएको फिल्महरूमा चाहिँ दिइरहेको हुन्छ क्या ब्रान्डहरूले, स्टार कास्ट हो नि त, सो त्यसमा चाहिँ दिन्छ।
हजुर हजुर।
तर इन्फ्लुएन्सरहरूलाई चाहिँ मेबी त्यो एज एन इन्फ्लुएन्सर उहाँहरूले अर्कै हिसाबले सोचिरहनु भयो होला, मेरो डे टु डे क्याम्पेन गर्ने सोचिरह होला।
होइन, इन्फ्लुएन्सर त अझै झन् ठुलो प्लेटफर्ममा जाँदैछ नि होइन, त्यसो झन् सपोर्ट हुनुपर्ने नि। अब त्यो स्टार कास्ट यहाँ त्यहाँ त अलरेडी इस्टाब्लिस छ नि, अनि अब केही गर्नु खोजिरहेछ त्यो टाइममा चाहिँ अलिकति सपोर्ट नभइदिएको हो कि जस्तो।
इस्ट्याब्लिस छ हो। सपोर्ट भन्दा पनि मेबी हाम्रो प्रपोजल राइट थिएन होला जस्तो लाग्छ अहिले चाहिँ आएर क्या।
उहुँ।
Maybe we couldn't impress them हुन्छ नि, कि तपाईँहरूको ब्रान्डलाई चाहिँ हामीले यति एक्सपोजर दिन सक्छौँ, यस्तो यस्तो गर्न सक्छौँ भनेर हामीले त्यो हाम्रो भिजन चाहिँ बुझाउन नसके नि हुनसक्छ क्या।
हजुर हजुर हजुर। उहुँ।
किनभने फर्स्ट फिल्म भएर होला क्या त्यो बुझाउन नसके क्या होइन।
हजुर हजुर। त्यही त।
अनि त्यही भएर चाहिँ यो अब यो मैले सेकेन्ड मुभीमा चाहिँ मैले ठ्याक्क एन्सर दिन सक्छु कि ओ उहाँहरूले सपोर्ट गरे हो कि नगरे हो, किनभने उहाँहरूले सपोर्ट गर्न खोज्दा खोज्दै पनि हामीले उहाँहरूलाई चाहिँ त्यो भिजन बुझाउन नसके नि हुनसक्छ क्या।
उहुँ। उहुँ।
होइन, पैसै दिनेको कुरामा त नि, पैसा म तँलाई किन दिने भन्ने कुराको एन्सर पनि त चाहियो नि त,
सो अहिले चाहियो ट्रु।
त्यही त।
पैसा किन दिने होइन, त्यो कुराले चाहिँ अलिक इम्प्याक्ट गर्छ कि भन्ने कुरा
उहुँ।
अनि हाम्रो ब्रान्डलाई पनि उहाँहरूको ब्रान्डलाई पनि कति फाइदा छ त भन्ने कुरा पनि इम्पोर्टेन्ट हो नि त,
छ त हो। त्यो मैले केही दिइरहेको छु भने मैले पनि केही पाउनु पऱ्यो नि त भन्ने कुरा हो।
पाउनु पर्यो भन्ने कुरा। तर थ्याङ्कफुल्ली चाहिँ हामीलाई यसमा चाहिँ होन्डाले चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ कि। होन्डाबाट चाहिँ लाइक हुन्छ नि अब, किनभने उहाँहरूसँग हामीले त्यो एड्सहरू, इन्फ्लुएन्सर मार्केटिङहरू गरेर हो नि त, अनि उहाँहरूलाई हाम्रो कामहरू एकदम राम्रो लाग्ने क्या, अनि तिमीहरूले राम्रै गर्छौ भनेर चाहिँ होन्डाले चाहिँ स्पोन्सर नै गरिदिनु भएको छ क्या।
हजुर हजुर। उहुँ।
सो त्यसमा चाहिँ एकदम थ्याङ्कफुल होन्डा अनि खल्टी।
सोधै हामी अन्त्य अन्त्यमा नै आइसक्यौँ होइन, तर पहिला त्योभन्दा पहिला एउटा कुरा चाहिँ तपाईँको मुभी पनि चल्दैछ, जेठ 1 गते आउँदै पनि छ, तर अब अडियन्सहरूको भित्री कुरा पनि हुनसक्छ नि त, त्यो मुभी चाहिँ किन हेर्न जाने, के छ त त्यो मुभीमा?
मुभी एकदमै रमाइलो छ अनि सोच्न बाध्य बनाइदिन्छ क्या। मेन कुरा चाहिँ एकदमै रमाइलो छ होइन, तर सोच्न बाध्य बनाइदिन्छ।
उहुँ।
हाँस्दा हाँस्दै चाहिँ ला म यो कुरामा हाँसिरहेको छु, लाइक यो त सिरियस कुरा हो तर म हाँसिरहेको छु भन्ने हुन्छ क्या मान्छेलाई।
हाँसेर
अनि अफकोर्स कस्तो छ भने अस्ति भर्खर एउटा हाम्रो टिजर हेरेर एउटा मान्छेले कमेन्ट गरेपछि मलाई पनि रियलाइज भएको कुरा क्या। जस्तै कस्तो हुन्छ भने पहिला पहिला चाहिँ फिल्म मेकरहरूले हामीले केही नयाँ गरेको छौँ भनेर भन्थ्यो अरे क्या, अब चाहिँ अडियन्सले भन्छन् अरे क्या यो फिल्म हेरेर केही नयाँ गरेको छ भनेर क्या।
हजुर।
सो त्यो टिजरबाट पनि मान्छेहरूलाई त्यो कमेन्टै त्यो आइसकेपछि मैले पनि भन्न खोजेको कुरा उहाँले आफै कमेन्टमा भनिदिनु भयो कि पहिला पहिला डिरेक्टरहरूले भन्थे अरे केही नयाँ
त्यो ए
हजुर हजुर।
गरेको छु, अब चाहिँ अडियन्सले भन्छ ए यिनीहरूले केही नयाँ गरेको छ है भनेर भन्छ अरे क्या।
हजुर हजुर।
त्यो साँच्चीकै जज गर्नुपर्ने नै अडियन्सले नै त हो नि होइन र?
हो हो
आफूले गरेको काम त आफूले जसले पनि राम्रो भनिहाल्छ नि, म राम्रो छु मैले राम्रो गरेको छु जसले पनि भनिहाल्छ नि, तर त्यो हेर्ने दर्शकले चाहिँ
राम्रो भनिहाल्छ होइन। हो अनि हो उहाँहरूले चाहिँ अब क्रिटिक गरिदिनु पऱ्यो क्या, किनभने मैले मेरो एक्सपेक्टेसनै के छ भने उहाँहरूले रिभ्यू होइन क्या, क्रिटिक गरिदिनु पऱ्यो क्या। क्रिटिक भनेको चाहिँ राम्रो लागेको कुरा राम्रो क्रिटिक गरिदिनु पऱ्यो, नराम्रो लागेको कुरा नराम्रो क्रिटिक गरिदिनु पऱ्यो।
र
ओभरअल त्यो फिल्मले कस्तो फिल गराइदियो त्यो दिनु पऱ्यो क्या।
हजुर हजुर।
जब त्यो दिनुहुन्छ तब त लाइक हुन्छ नि, अब रिभ्यू भनेर त म भन्दिनँ तर त्यो क्रिटिकै भन्छु क्या त्यसलाई चाहिँ मैले, उहाँले क्रिटिक गरिदिनु पऱ्यो क्या।
उहुँ।
अनि त्यो क्रिटिक गरिदिइसकेपछि I think it will make sense finally कि Like okay.
उहुँ।
तर मलाई म एकदम स्योर छु once the people will watch it, specially हुन्छ नि फिमेलहरूले हेरेपछि आफ्नो बोयफ्रेन्डलाई आफ्नो हस्बेन्डलाई चाहिँ लिएरै जान्छ त्यो मुभी, नत्र आफ्नो मम्मीलाई फिक्स लिएर जान्छ क्या।
उहुँ। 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 अच्छा अच्छा। उहुँ।
अनि त्यति चाहिँ म एकदम ढुक्क छु,
त्यो मुभीमा।
स्योरै हो। किनभने हामीले जसरी राइटिङ गरेका छौँ अनि जसरी लाइक टेस्ट भ्युइङहरू गरेका छौँ, त्यो भ्युइङले चाहिँ लाइक त्यो कुरा चाहिँ प्रुभन छ, प्रुभन जस्तै देखिएको छ क्या अहिलेसम्म।
हजुर। उहुँ।
किनभने हामीले जतिलाई पनि देखाएको छौँ नयाँ नयाँ, not film मेकरहरूलाई देखाएको होइन कि नर्मल अडियन्सहरूलाई देखाएको छौँ क्या टेस्ट भ्युइङको लागि क्या।
हजुर।
अनि त्यो रेस्पोन्सेसहरू एकदमै राम्रो छ क्या। अनि त्यो रेस्पोन्सेस अनुसार चाहिँ I'm pretty sure यदि यो मान्छेहरूले हेरेर हामीले टाइम पायौँ छौँ हलमा भन्यो भने धेरै मान्छेलाई चाहिँ रिकमेन्डेसनमा चाहिँ जानेवाला छ यो कुरा चाहिँ।
उहुँ। सो दाइ, जेठ 1 गते लाइफ ड्यामेज भन्दै thank you so much दाइ, आइदिनु भयो हाम्रो हुक्का गफमा।
ओके। ए, एउटा कुरा चाहिँ मैले बिर्सेछु भन्न, सदन पनि हाम्रो एसोसिएट प्रड्युसर हो है फेरि फिल्मको।
होइन, त्यो दाइले चान्स दिनुभएको हो भन्छु त्यसलाई चाहिँ।
होइन, म्युचुअल हो, म्युचुअल हो ब्रदर। होइन, जस अब सदन पनि इन्भल्भ भयो, मलाई चाहिँ खुसी लाग्यो होइन। मैले I thought you were joking होइन, जब उसले मलाई, मैले चाहिँ ऱ्यान्डमली त्यति बेला मलाई ऊ भएर केटाहरूलाई सेयर पनि गरेको थिएँ, ऱ्यान्डमली उसले एक दिन भनेर मलाई, दाइ म पनि हाल्छु नि त तपाईँको फिल्ममा पैसा भनेर भनेपछि म त I was like shocked हुन्छ नि, यो मान्छे जोक गरिरहेछ, तर फेरि जोक गरे जस्तो मान्छे त होइन भनेर। तर होइन, दियो एक दिन त, अनि म I was shocked हुन्छ नि, उसले नदिन्जेलसम्म चाहिँ मैले पत्याएको थिइनँ।
फेरि बेलुका आउँदा त पैसा लिएर आउँछ अरे।
But I appreciate you man हुन्छ नि, लाइक तिमी यस्तो यङमा पनि you tried your best to हुन्छ नि like be involve in this film because you want to do something in this field नि त।
हजुर।
सो या, ल, welcome to the team.
Thank you दाइ, thank you. दाइ, एट the end अब हाम्रो सानो एउटा गिफ्टको पार्ट पनि छ।
ओ नाइस।
यो चाहिँ मोबी जिल्लाबाट हजुरलाई इयरबड्स आएको छ।
ए ओके, केबाट भन्नु?
ल दाइ, मोबी जिल्लाबाट तपाईँले।
मोबी जिल्लाबाट।
मोबी?
हजुर।
हजुर।
मोबी बर्ड्स, ए मोबी जिल्ला, ए ओके, म त जिल्ला भनेर के होला।
हजुर। ओके, सो हाम्रो यसमा चाहिँ मोबाइलको सम्पूर्ण पार्टहरू रिपेयर पनि हुन्छ अनि पार्ट्सहरू सेल पनि गर्नुहुन्छ उहाँले।
ए ओके।
साथसाथै उहाँहरूले ट्रेनिङ पनि दिनुहुन्छ पार्ट्स रिपेयरको लागि।
ए, ट्रेनिङ पनि?
हजुर।
ल, thank you so much Mobi जिल्ला। गाइजहरूलाई जस ट्रेनिङ अथवा मोबाइल बनाउनु छ भने पनि you guys can remember Mobi जिल्ला। Thank you guys. नमस्ते एभ्री वान, मेरो नाम निमेश श्रेष्ठ। सो म आज चाहिँ र प्रडक्सनको हुक्का गफ पोडकास्टमा आएको छु र मैले यहाँ मजाले गफहरू गरेको छु। So if you guys want to see the full episode, उहाँहरूको युट्युब च्यानलमा गएर मेरो जर्नीहरू अनि मेरो भइरहेको कथाहरूको बारेमा you guys can see it. So do visit. मेरो मुभी लाइफ ड्यामेज जेठ 1 गते मे 15मा रिलिज हुँदैछ अल ओभर नेपाल है। सो तपाईँहरूको नजिकमा हल गएर सपोर्ट गर्नुहोला।